बजाउने मान्छेले गीतमा ध्यान दिनुपर्छ, किनभने गीतको अनुसारको बजाउनुपर्छ। अनि त्यो तालमेल मिलेपछि अनि नाच्ने हो। त्यसले गर्दाखेरि अब नाच्ने मान्छे एकछिन नाच्छ, दुई चार फन्का नाच्यो, उसलाई थका लाग्छ, बस्छ। अब गाउनेहरू पनि साथी साथी हुन्छन्, पालो पालो गरेर पनि गाउन सकिने भयो। अब यो मादल त कस्तो भने एउटाको हातमा परेपछि अन्त फाल गर्न पनि नसकिने, र त्यति बेलामा मादल फेरि फेरि बजाउँ भनेपछि सबैको सिप पनि नपुग्ने, मादल बजाउँदा यता कता मात्रै हुन्थे। एउटा चलचित्रमा गयो, हामीले अभिनयको हिसाबले लगेको, हामी रङ्गमञ्चमा पाएको भइसकेका थियौँ, त्यसैलाई आधार मानेर चलचित्रमा मौका दिएको। र केही चलचित्र मैले खेल्ने मौका पाएँ, जस्तो बन्दकी, बाटुली, अब हाम्रो यो गोर्खा पल्टन, त्यही सुर्खेत जिल्लाको प्रतिनिधित्व गरेर हामी 29 सालमा काठमाडौँ आयौँ।
अनि प्लेन चढेर आउनुभयो कि गाडी
नै आउँदाखेरि त प्लेनबाट सम्भव भएन।
पाइएन?
29 सालमा आउँदाखेरि हामी 7 दिन लाग्यो, 3 दिन नेपालगञ्ज, सुर्खेतबाट हिँडेर 3 दिन नेपालसम्म हिँड्ने, भारत रुबेडिया हुँदै अब भैरवतिरबाट आउने भने गोरखपुरतिर ओर्लिएर आउनु पर्यो, पाल्पा पोखरा हुँदै काठमाडौँ आउनु पर्यो, होइन त्यो भएन भनेपछि सरासरी रक्सौल आउनु पर्यो।
ओहो, कता कताबाट आउनुभयो? नेपालगञ्ज आउने 3 दिन हिँडेर, नेपालगञ्जसम्म हिँड्ने कि कोलपुरसम्म? इन्डिया। तिहारको शुभकामना यहाँले मादलबाटै।
अब भैलीमा चाहिँ विशेष गरिकन भैलीको एउटै बोल छ, यो भैली भैली खेल्ने त्यसमा
2025 सालदेखि लोकगीत सङ्कलन, वाद्यवादन र अभिनय क्षेत्रमा सक्रिय हुनुहुन्छ प्रेमदेव गिरी। सुर्खेतमा सालीमा, सरर, मलेवा, जाउँ माया, बुलबुले, ढाका टोपी लगायत दर्जनौँ गीतहरू चर्चित छन्। उमेरको 7 दशकमा पनि कर्णालीको सुर्खेतमा बसेर गीत सङ्गीतमा, वाद्यवादनमा र गीत सङ्कलनमा सक्रिय हुनुहुन्छ, निरन्तरता दिँदै आइराख्नु भएको छ। आज हाम्रो देशसञ्चार चौतारीमा अतिथि हुनुहुन्छ। दाइलाई स्वागत छ देशसञ्चार चौतारीमा।
धन्यवाद। यसरी यो मलाई एउटा आतिथ्यता दिएर जुन यहाँसम्म आउने एउटा अवसर दिलाइदिनु भयो र केही आफ्नो अनुभवका कुराहरू राख्नुपर्छ र सुन्नुपर्छ भन्ने एउटा जिज्ञासा राखेर उपस्थिति गराइदिनु भएकोमा म यो देश सञ्चार चौतारी परिवारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु, आभार व्यक्त गर्दछु।
दाइलाई भर्खरै जगदम्बा श्री सम्मानबाट सम्मानित गरिएको छ। तपाईँको कामको मूल्याङ्कन बिस्तारै हुँदैछ, हुनेवाला पनि होला, अझै हुनेछ। तपाईँको अब छेउमा मादल छ दाइ, मादल सानैबाट बजाउन थाल्नु भएको भन्ने सुनिन्छ। यो मादल कहिलेदेखि बजाउनु भयो दाइले र कसरी यो मादलको लतमा पर्नुभयो?
मादल के छ भने पहिला पहिला गाउँघरमा वाद्यवादनको साधनहरूमा एउटा पञ्चेबाजा बजाउने बाजामा पञ्चेबाजाहरू आफ्नो आफ्नो भेगको, तर मेरो भेगको कुरो गरेँ, अब आफ्नो आफ्नो भेगमा, आफ्नो आफ्नो समुदायमा, आफ्नो आफ्नो पूर्व पश्चिम धेरै ठाउँमा आफ्नो आफ्नो बाजाहरू छन्। जुन भेगमा म बसेँ अथवा जुन ठाउँमा मेरो ठाउँ थियो त्यहाँ एउटा सम्मिश्रण समाज थियो र एउटा सम्मिश्रण समाज थियो र त्यहाँ विशेष गरी मादल त्यो समाजमा यस्तो पर्व विशेषमा रमाइलो गर्नु पर्यो, नाच्न गाउनु पर्यो, देउसी भैलो, अब हाम्रो पर्व विशेषका भन्छन् तिज रतौली पूजाआजामा त्यहाँ मादल प्रयोग हुन्थ्यो, प्राय मादल प्रयोग हुन्थ्यो। पछि त्यो बेलामा के थियो भने गाउँघरमा सबै कहाँ मादल हुँदैन थियो। अब यो एक किसिमले यसको बनावट, यसको यो जुन हामी यो यसको यो छालाहरू देखिरहेका छौँ, अब यो उस्तै पऱ्यो भने अलि कुलीन घरतिर मादल टङ्गाइदियो भने त्यसको अपमान जस्तो पनि भने प्राय गरिकन यो मतवालीमा धेरै प्रभाव हुँदैन थियो। अब हाम्रो समाज अलिकति अर्को यो समाजमा के थियो भने सबै ठाउँमा मादल हुँदैन थियो, कोही कोही घरमा मात्रै त्यो मादलको एउटा सामा हुन्थ्यो। अनि त्यो मध्ये त्यो गाउँमा एउटा मादल मकहाँ थियो, अन्यत्र त्यो आफ्नो अरू समुदायमा त थियो, जुन मैले भने नि जो समुदायले जस्तो सोरठी समुदाय, हाम्रो यो अब यो गुरुङ मगर समाजहरू, चौधरी समाज, उहाँहरूको त त्यो आफ्नो एक किसिमको आफ्नो मौलिक भइहाल्यो, मौलिक बाजा। र अलिकति यो बजाउनु सबैले बजाउने, रमाइलो सबैले गर्ने, तर बाजै घरमा राख्नु पनि अलि सारङ्गी मादल यिनीहरूलाई अलिकता अप्ठ्यारो। त्योमध्ये म कहाँ चाहिँ एउटा मादल थियो र त्यो गाउँभरिमा विशेष गरिकन तिज, विशेष तिज त्यो पर्वमा जम्माउने आँगन थियो। र त्यो मादल पनि के भयो भने मेरो बुवा पनि अलिअलि बजाउने रहर गर्ने, त्यो मध्ये मेरो एकजना एउटा वादी समुदायको, त्यो बेलाको त हामी बच्चै भनौँ, बच्चैमा एउटा मित्रता जोडिदिनु भएछ, मित्रता जोडिदिनु भयो, त्यो बुवाहरूले नै गरिदिनु भयो। हामी त बालकै थियौँ, त्यो किशोर पनि होइन, बालकै। अनि त्यो नाता जोडिदिइसकेपछि त्यो समुदायबाट अब उहिले त खेलाउन थियो भने पछि पो बजारहरूमा केटाकेटीको लागि अलिक कति खेलाउहरू त के थियो र, मादल भनेको ठुलै हुनुपर्छ भन्ने झन् सानोतिनो खेलाउन जस्तो पनि हुन्थ्यो। त्यसरी एउटा मादल प्राप्त भयो। पछि मेरो बुवाले पनि सोख गर्ने राम्रो मादल एउटा राखिरहनुहुन्थ्यो। अनि घरमा त्यही मादल यसो बजाउने खेलाउने गर्दा गर्दै आँगनमा भन्दा मुन्नु गर्दा गर्दै त्यसरी त्यो मादलसँग खेलियो ल। पछि के भयो भने अब विशेष गरी अलि जब हामी बालकबाट अलिक किशोरतिर लाग्यौँ, अब गाउँघरमा के हुन्थ्यो, रतौलीमा विशेष यो विवाहमा रतौली खेल्ने महिलाहरू उसमा त्यो भयो, र तिजमा पनि, र महिलाहरूको विशेष पर्वमा अलिकता तन्नेरीहरू अलि युवाहरू गएर बिचमा अलि असो भयो भने त्यो लोग्ने मान्छेलाई सकेसम्म त्यहाँ अलिकता दकस भन्छ, अप्ठ्यारो भन्छ, त्यो चलन थिएन। र काहीँ त्यस्तो परिहाल्यो भने अब हामी त साना किशोर भयौँ, हामी त सबैको छेउमा अट्ने भयौँ, सबैको छेउमा अट्ने भए चाहिँ अब सबैको छेउमा एउटा किशोर भनेको त के छ र, महिलाको छेउमा पनि अट्न सक्ने भयो। अनि त्यो किशोर अवस्थामै अनि भन्ने भन्नु भन्ने भन्नु गरेर बजाउँदा बजाउँदै आँगनमा बजाउँदै त्यसपछि अलिअलि देखासिकी गरेर भैली खेले जस्तो गरेर बजाउँदै यसै यस्तै गर्दाखेरि अनि त्यो बढ्नेसँगै जब किशोर अवस्थामा प्रवेश गरेपछि त्यो खेलाउन पछि बजाउँदै गइयो। अब त्यसपछि बजाउने त्यसरी भयो। अनि पछि अब स्कुलहरूमा पनि शुक्रबारे कार्यक्रम हुँदा जानी नजानी नाच्ने बजाउनेमा अब विशेष गरी हामी दुई चारजना थियौँ, म बजाउने, एक दुईजना भाइहरू नाच्ने। स्कुलले जहिले पनि ल तिमीहरूले यो कार्यक्रम चाहिँ नाच तयार गर्नु भन्ने त्यो स्कुलले पनि प्रोत्साहन दियो नि त हामीलाई। र गाउँघरमा पनि सबैको छेउमा बसेर बजाउन पाइने भयो। त्यस्तै गरिकन मादलसँग मेरो मित्रता भएको हो।
दाइ, अब तपाईँको यो साङ्गीतिक यात्रामा वाद्यवादनको क्षेत्रमा लागिराख्दाखेरि गीत सङ्कलन गर्नुपर्छ, स्थानीय भाका टिप्नुपर्छ, त्यो गीतलाई चाहिँ राष्ट्रियकरण गर्नुपर्छ, केन्द्रसँग जोड्नुपर्छ, त्यतिखेरको समयमा कसरी ज्ञान आयो र कसरी जोडिनु भयो?
होइन, त्यो ज्ञान त के भने अहिलेको जस्तो सोच र त्यो बेलाको जस्तो परिवेश भइदिए यति पनि हुन्थेन जस्तो लाग्यो। केही पनि सोचेर लागेको होइन, यो यस्तो हुन्छ त्यस्तो हुन्छ यो हुन्छ त्यो हुन्छ भनेर केही नसोचेर जे जे गाउँमा फेरि मेरो काम भने मादल बजाउने, म मादल बजाउने, मादल बजाउँदाखेरि के हुन्छ भने गीतमा असाध्यै ध्यान दिनुपर्छ। बजाउने मान्छेले गीतमा ध्यान दिनुपर्छ, किनभने गीतको अनुसारको बजाउनुपर्छ। अनि त्यो तालमेल मिलेपछि अनि नाच्ने हो। त्यसले गर्दाखेरि अब नाच्ने मान्छे एकछिन नाच्छ, दुई चार फन्का नाच्यो, उसलाई थका लाग्छ, बस्छ। अब गाउनेहरू पनि साथी साथी हुन्छन्, पालो पालो गरेर पनि गाउन सकिने भयो। अब यो मादल त कस्तो पनि एउटाको हातमा परेपछि अन्तफाल गर्नु पनि नसकिने। र त्यति बेलामा मादल फेरि फेरि बजाउँ भनेपछि सबैको सिप पनि नपुग्ने, मादल बजाउँदा यता कता मात्रै हुन्थे, नाच्न गाउन सबै रहर गर्ने, तर बजाइदिने कम हुन्थे। त्यसले गर्दा यो गीत पनि सुन्नुपर्ने, नाच्नेलाई ताल दिनुपर्ने, गीत सुनेर बजाउनु पर्ने। अनि त्यो उनीहरू जति फेरि फेरि गर्ने गाए पनि अथवा नाच्नेहरू फेरिए पनि त्यो बजाउने सब सुन्नु पऱ्यो नि त। अब हुँदाखेरि उसको गीत पनि सुन्नु पऱ्यो, उसको गीत पनि सुन्नु पऱ्यो। गर्दा गर्दा त्यो त्यहाँ भरि गाइएका गीतहरू त सुन्ने त को हुन्थ्यो, बजाउने। र म त्यो गीतहरू फेरि के हुने भने मिठा मिठा गीत आयो भने म हेक्का राख्ने, नाच्नेले नाच्यो बिर्सियो, गाउनेले गायो अगाडि के गाएको थियो भन्ने बिर्सियो। तर म चाहिँ एउटा के गर्थेँ भने त्यस्तो बसेको बेलामा त्यो दिन भएका मिठा आएका सबै होइन, त्यो दिनभरिमा एउटा मनमा छुने के गीत आयो त त्यो नबिर्सिने। अब यस्तै यस्तै गरेर त्यो गीततिर त्यो पछि गीतहरू म के गर्थेँ भने त्यो बेला पनि एउटा बानी त मेरो राम्रो थियो, के थियो भन्दा म प्रायःसम्म त्यो लय भएका कहीँ बिर्सिन्छु कि भनेर गाउने पनि टिपेर राख्ने, हाम्रो साधारण कपीमा टिपेर राख्थेँ, टिपेर राख्ने।
त्यो प्रयोगको लागि होइन केही पनि होइन, बिर्सिन्छु भनेर ती पनि टिपेर राख्ने। अनि पछि त्यस्तै गर्दा गर्दै जब यो 29 सालमा काठमाडौँ आइयो, आएर जब यो रेडियोमा गीत अब त्यो 31 सालमा आएपछि त अब त्यहाँ गायक कलाकारहरू नाचघरमा हुनुहुन्थ्यो। अनि पछि के भने गीतमा त रेकर्डिङ पनि हुन्छ, गाउनेले पनि लयहरू गीत हुन्छ भने अब गणेश रसिक दाईहरू भए, त्यसपछि कुमार बस्नेत दाजुहरू, कमला दिदी, अब त्यो नाचघरका गायकहरू भएपछि पछि मलाई पुनः फेरि के भने त्यो सब पछाडि फर्किएँ म, ओ गीत त रेकर्डिङ भएर रेडियोबाट बज्दो रहेछ भनेर त्यो बिर्सेका लय भएका र छुटेका चिजहरू पनि लेखेर राख्न थालेँ। त्यहाँबाट त्यो त्यसरी त्यो मनस्थिति पछाडि फर्केर ए राख्नुपर्ने रहेछ भनेर अलि पछि 2-4 वर्षपछि त्यो याद आयो र त्यसरी सङ्कलन भएको हो। र सङ्कलन लय भएकामा के छ भने अलिकति मलाई एउटा सौभाग्य, म हुर्किएको र सुर्खेत चाहिँ एउटा यस्तो ठाउँ छ, त्यो सर्वजाति सर्वसमुदाय, माथिको हुम्ला पनि त्यहीँ छ, जुम्ला पनि त्यहीँ छ, तराईको अवध बाँके बर्दिया बाँके पनि त्यहीँ छ, बर्दियाको चौधरी पनि त्यहीँ हुँदाखेरि त्यो हाम्रो समाज एउटा कस्तो थियो भने सोरेटी त्यहीँ छ, घाटु त्यहीँ छ, सबै समाज मिश्रण हुँदाखेरि अब हामी बजाउने मान्छेहरू त सबैको सुन्यौँ, सबैको सुन्दाखेरि अनि त्यसरी पनि प्रभावित भएर ती रहँदा अनि ती लय भाकाहरू प्राप्त भए। पछि आएर जब त्यो रेकर्डिङ पनि हुने रहेछ, ल यसको गीत त रेडियोमा बज्दो रहेछ, यसो गरेमा यसो हुने रहेछ, यहाँ आएपछि सबै थाहा पाएपछि के भयो भने अनि पुरानो पुरानो कुरा पनि सम्झेर पुरानो पुरानो लय भाका सम्झेर खेल्न थालियो। त्यसरी चाहिँ त्यो सङ्कलित भएको
दाइले पहिलोचोटि सङ्कलन गरेको गीत सुन्न पाइन्छ? मादलमा, मादलै बजाएर सुनाइदिनुहुन्छ?
पाइन्छ। माधवले बजार सुनाऊ ए उ गरेर नै गाउनु पऱ्यो, जीवन्तै गर्नु पऱ्यो। हो, 2031 सालमा तत्कालीन राजाको राज्याभिषेकको बेलामा यो साई नेपाल चलचित्र संस्थानले चारवटा डकुमेन्ट्री बनायो, नृत्य डकुमेन्ट्रीहरू चारवटा बनाउनुमा एउटा तराईको होली, एउटा तामाङ सेलो, एउटा काठमाडौँको धिमे नाच र एउटा चाहिँ पश्चिमको सिँगारू गराउनु पर्यो भनेर पश्चिमको सिँगारू भनेर त्यो सिँगारूको बेलामा ल एउटा गीत पश्चिमको बनाउनु पर्यो, एउटा गीत बनाऊ, एउटा गीत बनाएर यसमा चाहिँ गर्नु पर्यो भनेपछि 31 सालमा मैले पहिलोचोटि त्यो दिएँ, चलचित्र संस्थानलाई दिएँ। त्यसलाई मैले चलचित्र संस्थानलाई दिएँ, त्यो गराएँ, त्यो डकुमेन्टमा थन्कियो, म त्यसलाई ऊ मात्रै मान्छु, प्रस्तावित मान्छु। तर रेडियो नेपालमै रेकर्ड गरेर रेडियो नेपालमै जुन बज्यो र जसले गाउनुभयो, जबदेखि त्यो बाहिर आयो, प्रकाशन आयो, त्यसलाई मैले अहिले पहिलो ठान्ने गरेको छु। त्यो 31 सालमा गाइएको गीत थियो श्रद्धेय गणेश रसिक, हिरण्य भोजपुरे दाजु, उर्मिला श्रेष्ठ र कविता आलेले। त्यो 31 सालमा गाइएको गीत के थियो भने मेरो पहिलो, त्यो साल मैले दुईवटा गीतहरू दिएको थिएँ। त्यो गीत थियो ह ह ह वारी खोला नल खोला पारी, नल खोला पारी, बिचौ खोला छेकौला दुवाली, फुलमाया रेलैमा। वारी खोला नल खोला पारी, नल खोला पारी, बिचौ खोला छेकौला दुवाली, फुलमाया रेलैमा। यो र त्यही बेलामा दुईवटा गीत दिएँ मैले, एउटा यो फुलमाया रेलैमा भन्ने यो हाम्रो त्यो बाह्रमासे चलन चल्तीको यो नाच्ने गीत थियो भने एउटा त्यसैमा गाँसेर त्यही साल दुईवटा गीत दिएकोमा एउटा थियो निरजाले भन्ने, घाँस काटौँला निरजालाई यो खोली त्यो खोली, यो खोली त्यो खोली, लाउँला माया निरजालाई नहाँसी नबोली, रिमझिम पानी सोल्टी बेमानी, रिमझिम पानी सोल्टी बेमानी। यही गीतबाट पहिलोचोटि मैले रेडियोमा दिएको गीत यो हो। र अब चलन चल्तीको हिसाबमा पछि रेडियोमा अलिकता हुन त मैले रेउडा पनि दिएँ, सिँगारू पनि दिएँ, कुमार दाईहरूले गाउनुभयो, कमला दिदीहरूले गाउनुभयो, अघि नै श्रद्धेय अग्रजहरूको नाम लिएँ, यो गीत पनि उहाँहरूले गाउनुभयो। र पनि अलिकता चर्चामा र रेडियो नेपालबाट 32 सालमा मैले सङ्कलन गरेको गीत श्रद्धेय कमला श्रेष्ठ दिदीको स्वरमा गराएको एउटा सर र मलेवा भन्ने थियो। त्यो सर र मलेवा गीतले अलिकता चर्चा पायो, त्यो अलिकता बढी त्यसले चिनाएर दियो।
सरर मलेवा घुम्छ बादल मुनि मायालाई, सरर मलेवा घुम्छ बादल मुनि मायालाई, चट्ट नजर आँखीमा माया कलेजीमा मायालाई, चट्ट नजर आँखीमा माया कलेजीमा मायालाई। र यो गीतले अलिकता व्यापक दियो। र अब गीत सङ्कलनको कुरामा के भयो भने त्यो बेलामा यो गीतहरू त बाह्रमासे थिए, गाइए गायौँ। रेडियो नेपालमा भाषाभाषीको गीतहरू त्यो बेलामा रेकर्ड हुँदैन थिए र भाषाभाषीको गीतलाई त्यति मान्यता पनि थिएन। जस्तो हाम्रो पश्चिमको अब देउडा गीतहरूलाई पनि ए मादल बज्दैन यो गीतलाई भनेर त्यो रेकर्ड गर्ने चलन थिएन। र पनि मैले 33 सालतिर 32-33 सालतिर हाम्रो यही रसिक दाजुहरूको यही समूह हो, रसिक दाजुहरूकै समूह अगाडि जसले गाउनुभयो उहाँहरूलाई भने एउटा पश्चिमको कर्णालीको चिनारी त राख्नु पर्यो। अब अरू बाह्रमासे छँदैछ, त्यो त राप्तीतिर चल्ला, हाम्रो गण्डकीतिर चल्दैछ, त्यहाँसम्म आयो, तर कर्णालीको पनि त एउटा चिनारी हुन्छ भन्नु मैले कर्णाली अञ्चल, अब अञ्चल भनेपछि अब त्यो बेलामा जुम्लाहरू यताउता पर्ने, अब दैलेखसम्म त भेरीमा थियो भनेर एउटा देउडा गीत दिएको थिएँ। छ्याम्म छ्याम्म कटिका उकाला लागे, छ्याम्म छ्याम्म परालका बिटा, छ्याम्म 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 काँधे आज पढ्न आए, छ्याम्म छ्याम्म सुनचाँदीका छिटा, छ्याम्म छ्याम्म। यो कर्णालीको लयमा अब त्यहीँको स्थानीय भाषा नराखेर भाषालाई अलि शुद्धिकरण गरेर अनि लय नमारेर अनि यसरी त्यो कर्णालीको एउटा चिनारी भन्दा यस्तै गरी सिँगारू सिँगारू झ्याउरे ख्यालीहरू मैले दिएको। र गीतको गुणभन्दा पनि अहिले मैले कुन कुन भेग चिनाउने लय दिएछु भन्दा अहिले मैले 100वटा गीत 50वटा गीत गराए पनि आखिर दुई चारवटा गीतहरूले जस्तो अघि नै सर र मलेवा भने त्यसले एउटा बाह्रमासे हाम्रो चाहिँ एउटा नाच्ने गाउने जना जो छ्याम्म छ्याम्म भने कर्णालीतिर पुग्यो। अब यिनी कुराहरू अहिले आएर त्यो लय रहेछ पहिचान त त्यो कुरो अहिले थाहा पाइयो। त्यसले गर्दा यिनी यिनी गीतहरू हुन्। अब त्यो बेलामा यस्तो सहज रेकर्डिङ पनि थिएन, वर्षमा गाउनेहरूले पनि एउटा गीत पाउने, त्यो एउटा गीत रेडियोले दिन्थ्यो। त्यो बेलामा सङ्कलन गरेर गाउनेहरूलाई सङ्कलकले माग्यो भने दिने हो, नत्र कसलाई गाइदियो भनेर दिनु मुस्किल थियो। एउटा झन्डै काव्य लेखे जस्तै हुन्थ्यो। एउटा गीत रेडियोमा जानु भने त एउटा खण्ड काव्य नै भयो जस्तो हुन्थ्यो। हुनु पनि रहेछ, एउटा गीत नै खण्ड काव्य हो त रहेछ त पुरै। त्यो शब्द ती भावहरूको सबै व्याख्या गर्ने भने त एउटा गीतै 3 मिनटको गीत त 30 मिनटमा पढ्न सक्ने, आधी घन्टा पढ्न सक्ने पुस्तक हुँदो रहेछ जस्तो अहिले लाग्छ।
दाइ, जस्तै तपाईँले रेडियो नेपालमा केही समय काम पनि गर्नुभयो, अनि सुर्खेतबाट रेडियो नेपालमा आफ्ना गीतहरू रेकर्ड गर्न आउँदाखेरिको सङ्घर्ष त छँदैछ, सँगसँगै रेडियो नेपालभित्र त्यो केन्द्रीकृत जुन किसिमको काम हुन्थ्यो, एउटा मोफसलको स्रष्टाहरूलाई रेडियो नेपालसँग पुग्न, त्यहाँभित्र सङ्घर्ष गर्न कतिको जटिलता थियो?
होइन, अब यो हजुरले भने सही, त्यो सङ्घर्ष गर्नेको लागि हो। अब म त के थिएँ भने क्रियाशील थिएँ। अब रेडियो नेपालसँग मेरो सम्बन्ध भन्छु हजुरलाई, ठिक हो। हजुरहरूले भनेको त्यो बेलामा एउटा गीत रेकर्ड गर्नलाई पनि मान्छे कति त बाटो टाढा यहीँ भएकाले त वर्षमा एकचोटि गाउने। रेडियोसँगको मेरो सम्बन्ध के हो भने मैले अघि नै भने 2031 सालमा जुन गीत मैले दिएँ, मैले आफ्नो जति पनि गीत अहिलेसम्म रेकर्डिङ भएको छन् केही छोडेर सबै म यो तालमा आफै बस्छु। त्यसले गर्दा 2029 सालमा हामी 14 अञ्चल नृत्य प्रतियोगितामा जब आयौँ, त्यही नाचघरमा आएको 14 अञ्चल नृत्य प्रतियोगिता प्रथम भएर त हामीले त्यहाँ सेवा गर्ने मौका पाएको। अनि त्यही 29 सालमा रेडियो नेपालले के गर्यो, लोकगीत प्रतियोगिता राख्यो, नाचघरले नाचको, रेडियोले गीतको। अब संयोग के परिदियो भने यता 14 अञ्चल नृत्यमा पनि हामी प्रथम भयौँ नाचघरमा, अनि रेडियो नेपालको आएका 14 अञ्चलका गायकहरू त्यो प्रतिस्पर्धामा पनि हाम्रै चाहिँ गीत प्रथम भयो। र हुँदाखेरि अब त्यो के थियो भने अब जो अञ्चलबाट आएका जो गायक हुन्थे तिनीहरूले त्यहाँ पनि भाग लिनुपर्ने अथवा भाग नलिन्छु भने त बेग्लै कुरा, लिने प्रतियोगिता हुन्थ्यो। त्यही बेलामा 29 साल फागुनको 5 गते पहिलोचोटि मैले रेडियो नेपालको आँगनमा टेक्याउँ। अब त्यहाँबाट सुर्खेतै फर्केर गइगयो। अहिले हजुरले प्रश्न गरे जस्तै सङ्घर्षका कुरा आउँथे, त्यसपछि आएर त्यहाँ गएका गर्नु परेका चाहिँ दुःख सुखका कुरा आउँथे। अब मलाई त के भने नाचघरको जागिर भइगयो, अब त्यतिमा गएको भए यो जोडिन्थ्यो। अनि अब नाचघरमा जागिर भइसकेपछि के भयो, अनि एक वर्ष 30 साल त मैले अब चिने जाने हुन लाग्यो, स्थापित हुन लाग्यो, बस्न लाग्यो, मै चिनिन लाग्यो। जब 31 सालदेखि मेरा गीतहरू जब रेडियोमा जान थाले, अनि त्यो गीतसँग म मादलमा जोडिएँ। त मादलमा जोड्दाखेरि प्रत्येक वर्ष एक दुईवटा दुई चारवटा गीत मेरा रेकर्डिङ हुन्थे। कुमार बस्ने दाईहरूले गायो भने कमला दिदीले पनि गाउने, कहिले कमला दिदी गाउने, रसिक दाईहरू, र एक किसिमको त्यो वर्षमा दुई चारवटा गीतहरू त मेरो गइरहने। र रेडियो नेपालमा पनि त्यो बेला के थियो भने जब 30-35 सालसम्म आउँदा प्रेमदेव गिरीले मादल बजाउँछ भनेपछि अलिकति यो आफ्नो लोकपारा र आफ्नो पना खालको र अलिकति दह्रो हुन्छ नि त, यसमा पनि त दुई तिन किसिमको छ, त्यो भएर अलिकति नृत्य प्रधान उसमा चाहिँ रेडियोले सम्झिने। र फेरि रत्न रेकर्डिङले जुन रेकर्ड गर्थ्यो गीतहरू, त्यसमा चाहिँ म्युजिसियनहरू हुन्थे, निश्चित त्यो सङ्गीतकारहरू हुन्थे, सङ्गीतकार भनिँदैन, अब वाद्यवादकहरू हुन्थे। अब त्यो बेलामा पछि के भयो भने 32 सालदेखि चाहिँ के भइगयो, त्यो रत्न रेकर्डिङ संस्थानले रेकर्ड गर्ने लोकगीतहरूमा वाद्यवादनमा हामीलाई पश्चिमको म थिएँ, पूर्वको एकजना साथी थियो सुन्दर श्रेष्ठ भन्ने, सुन्दर श्रेष्ठ पूर्वको हुनुहुन्छ उहाँ धनकुटाको। पछि हामी दुईजना त्यो बेलामा मादलमा अलिकति देखिया थियौँ र त्यो रत्न रेकर्डिङ संस्थानले जति पनि त्यहाँ गीत रेकर्डिङ हुन्थ्यो त्यसमा हामीलाई नै मौका दियो। त्यसरी पनि मलाई रेडियो गाह्रो भएन। र त्यसपछि आएर त्यो हुँदै थियो। त्यो रेडियोमा त कतिसम्म हुन्थ्यो भने शनिबारे नाटकहरूमा गुरु दाजु हरिप्रसाद रिमाल रेडियो नाटक उहाँले चलाउनुहुन्थ्यो। अनि नाचघरमा 32 सालदेखि हरिप्रसाद दाजुले पनि एउटा नाट्यको चाहिँ निर्देशकको रूपमा नाचघरमा काम गर्न थाल्नुभयो। यो रेडियोको नाटक चलाउनु पनि उहाँ, अनि उहाँकै सँगै साथमा लाग्दाखेरि धन्य 32 सालदेखि 40 सालसम्म मैले रेडियो नाटकहरू पनि रूपकहरू खुब खेलेँ एउटा पात्रको हिसाबमा। अनि राम्रो केही बजाउनु पऱ्यो वरपर गए फलानुलाई खोज भन्ने त्यो छँदै थियो। त्यसपछि 41मा नाचघर छोडेँ, 42मा सुर्खेतै बसेँ। 43 सालमा काठमाडौँ आएपछि यसो रेडियो नेपालतिर घुम्दै गएको थिएँ, पाण्डव दाजुहरू भेट भयो। है काठमाडौँ छोडेर त्यो मान्छे उहाँ काम खोज्ने काठमाडौँतिर त्यत्रो 10-12 वर्ष चाहिँ काम गरेको लोक बजाउने यस्तो लोकगीतको मान्छेहरू, अब यस्तो मान्छे पनि गाउँतिर फर्केर हुन्छ। रोदी चलाएको छौँ, चौतारी चलाएको छौँ, प्रतिभा साथ चलाएको छौँ, फुलबारी कार्यक्रम चलाएको छौँ। अहिले त एउटा यो लोक उत्थानको लागि यस्तो कार्यक्रम भएको छ, है गिरी जानुहुन्न, बसौँ यतैतिर भनेर पाण्डवजी दाजुहरूले यसो बसालिदिए बसालिदिए झन्डै 43 साल, 43, 44, 45को माघसम्म रेडियो नेपालमा बस्दाखेरि अब चौतारी चलाउने हामी, रोदी चलाउने हामी, अब प्रतिभा साँझ चलाउने हामी, फुलबारी कार्यक्रम चलाउने। त्यसले गर्दा रेडियोसँग मेरो समीप्यतालाई मैले उही जति बजाएर घसरण भयो त्यति सङ्घर्षै गरेर रेडियो पस्नु चाहिँ मलाई परेन मेरो मानेमा। नत्र त साह्रै हजुरले भनेको प्रश्न एकदम त्यो प्रश्न त्यही हो, तर म अपवाद हो मेरो मानेमा।
काठमाडौँ आउँदासम्मको कुराहरू हामी अहिलेसम्म गऱ्यौँ, अलिकति बाल्यकालतिर लैजान चाहन्छु। दाइको जन्म चाहिँ सुर्खेतमै भएको होइन दाइ?
हजुर, सुर्खेतमै हो। सुर्खेतमा मेरो जन्म 2010 साल 10 महिना 10 गते, बुवा हरिलाल गिरी, आमा लीला गिरीको म ज्येष्ठ सन्तान हुँ र हामी 4-5 भाइ बहिनीमध्ये 4 भाइ एउटा बहिनी मध्येको म ज्येष्ठ सन्तान।
अनि सुर्खेतको कुन कुन एरियातिर भनेको त्यो सदरमुकामभन्दा कति
सुर्खेतको हिलेखाली सदरमुकाम भन्नाले वीरेन्द्रनगर सदरमुकाम भएकोले त्यहाँ 2 किलोमिटर पछाडि पर्छ हाम्रो क्षेत्रीय अस्पताल पनि छ अहिले माथि कालागाउँ भन्छ, त्यसरी पनि चिनिन्छ नजिकै।
भन्ने त्यसको नजिकै रहेछ,
अनि रेडियो नेपाल नजिक भनौँ, अहिलेको क्षेत्रीय प्रसारण नजिक हिलेखाली, खासमा हिलेखाली
नजिकै हिलेखानी। अनि दाइको त्यो घरको, दाइले अघि आफ्नो बुवाको पनि कुरा गर्नुभएको थियो, उहाँ पनि मादल बजाउनुहुन्थ्यो होइन?
हो।
घरको माहौल चाहिँ कस्तो थियो? त्यो सङ्गीतको माहौल जस्तो देखिन्छ।
माल हामी मध्यमवर्गीय परिवार हो। मेरो एउटा बाजे, एउटा बाजेको 5वटा सन्तानमा 4वटा फुपू, एउटा मेरो बुवा। खेती किसानी पशुपालन बाजेको, र बाजेले जोड दिएपछि खेती किसानी सबै जोड दिएपछि बुवाले पनि त्यही बाजेले जोड दिएकोमा त्यही खेती किसानी र त्यही पशुपालनमा सम्पत्ति भनेको त्यही भयो र केही जमिनहरू पनि जोडिदिनु भयो। अब हामी त्यति एउटा ठुलो तत्कालीन अवस्थाको एक माना आफूलाई गरेर खाने परिवारमा जन्मिएको हुँ, त्यति नै हाम्रो
जस्तो दाइले अघि भन्नुभयो भने 29 सालमा काठमाडौँ आउनुभयो दाइहरू होइन, कसरी ठ्याक्क त्यो सन्दर्भ के थियो?
सन्दर्भ हो। अब यो असाध्यै राम्रो कुरो, यात्राको कुरो। अब बाल्यकालदेखि कसरी चाहिँ बजाउँदै बजाउँदै आइयो र त्यसपछि गरी 16 सालमा त नाचघर स्थापना भयो भन्ने कुरो भयो नि त, एकाडेमी 14 सालमा। अब जहिले पनि माथिको प्रभाव त तल पर्दै जाने हो नि। अब यसरी बाटो खुल्यो। अब 16 सालदेखि नाचघर स्थापना भयो, 18 सालदेखि 14 अञ्चल नृत्य प्रतियोगिता भनेर एउटा राष्ट्रव्यापी कार्यक्रम सुरु भइरहेको थियो नाचघरले।
त्यो नाचघरले
अब त्यो बेलामा कति अञ्चल आयो कति अञ्चल आएनन्, दुर्गमका के भयो, जे होस् न 14 अञ्चल त्यो सिलसिला थियो। हामी पनि 16 सालमा 5-6 वर्ष भए पनि हामी चाहिँ त करिब करिब 22-25 सालमा आउँदा त हामी पनि 14-15 वर्षको भइसकेका थियौँ। हुँदाखेरि पछि अलिअलि खुला गाउँघरमा के भयो भने स्कुलमा पनि नाच्न पाइने, अब नाचगीत भनेको हेला भएन। अनि गाउँघरमा पनि वर्षमा एकैचोटि गर्नुपर्छ रमाइलो नभनेर अलि राम्रो मितामा अलिकति त्यो अल्पपछि पनि उयो चाडबाड मिठाई खान राम्रो लाउनुपर्छ भन्ने थियो पहिला, अहिले राम्रो जहिले लाए पनि हुन्छ, मिठो जहिले खाए पनि हुन्छ भन्ने छ। त्यही हो क्रम। अनि स्कुलमा गऱ्यौँ, स्कुलमा चर्चा भयो, गाउँमा चर्चा भयो, गर्दा गर्दा त्यो 14 अञ्चल त्यो नृत्य प्रतियोगितामा आञ्चलिक प्रतियोगितामा के भयो भने हामीभन्दा जो सिनियर अगाडिको अग्रज हुनुहुन्थ्यो, ए प्रतियोगिता भाग लिने, अब त गएर अञ्चलमा लड्ने हो काठमाडौँ जानलाई भनेर 27 सालदेखि हामीले के गर्यौँ भने यो आञ्चलिक प्रतियोगिता भनेर त्यसमा एउटा समूह बनायौँ। तर संयोग के थियो भने 14 अञ्चल नृत्य प्रतियोगितामा जाने, तर त्यो अञ्चलको जिल्लाहरूको प्रतियोगिता सदरमुकाममा बनाउने, अनि सदरमुकामबाट जुन जिल्ला प्रथम हुन्छ त्यही जाने, त्यो परम्परा थियो। अनि गर्दा गर्दा हामी त 27 सालदेखि 26 सालमा हाम्रो पहिला त भेरी अञ्चलको त सदरमुकाम बाँके अञ्चलाधीश बस्ने ती, अब 5 जिल्ला हो के अरे भेरी अञ्चलको, दैलेख, जाजरकोट, सुर्खेत, बाँके, बर्दिया आयो। 26 सालमा आयौँ, अब प्रतियोगितामा आयो, जहाँ त्यो सदरमुकामको छन्, जहाँ चाहिँ आफ्नो पहुँचको छ उनीहरू मात्रै जाने। 26मा आयो उनीहरू नै आए, हामी फर्क्यौँ, पाइएन।
काठमाडौँ आउन पाइएन,
27मा आयो फेरि उनीहरू नै आए, राम्रो उनीहरूको चाहिँ हार्मोनियम जान्थ्यो, एउटा मादल बोकेर हिँड्या त भइगयो, त्यो के को बासा सासु। 27 सालमा पनि हामी फर्क्यौँ। पछि सांस्कृतिक संस्थानले एउटा नियम गराएछ, त्यो के गर्यो भने जहिले पनि अञ्चल पनि उही आउँछ, दाङ भन्यो तुलसीपुर मात्रै आउँछ, अब राप्ती भन्यो तुलसीपुर मात्रै, भेरी भन्यो नेपालगञ्ज मात्रै। त पछि के भन्छ यो त विविधता त आएन नि त, विविधता त आएन, खालि प्रतियोगिता भन्यो जहाँ पाउँछ उही छ ऊ मात्रै भनेर धेरै त्यो भयो नि त, एक कोरो दोहोरेको दोहोरे हुँदा पछि एउटा नीति चेन्ज भएछ 28 सालमा। 28 सालमा सांस्कृतिक संस्थानले 28 सालमा सांस्कृतिक विभाग 29मा संस्थान भयो। अनि चाहिँ होइन अब अञ्चलको जिल्ला तोक्ने, अञ्चलको जिल्ला तोकिदिएपछि त विविधता आउने भयो भनेर त्यो आञ्चलिक प्रतियोगितालाई हटाएर ल अहिले फलानु अञ्चलको फलानु जिल्ला आउने भनेर 28 सालमा त्यही भेरी अञ्चल अब सुर्खेत जिल्ला यो पालि भनेर त्यसरी चाहिँ हामीलाई सहज भयो। अनि हामी त के भने 26 सालदेखि एउटा समूह बनाएको थियौँ, त्यसैमा थियौँ। अब आफ्नै जिल्लाबाट प्रतिनिधित्व गरेर कोहीसँग प्रतिस्पर्धी हुनु परेन, बरु भएकालाई कसरी राम्रो गर्ने भनेर त्यसरी हामीलाई यो सौभाग्य मिलेको। तर 3 दिन पनि दुर्भाग्य भयो। 28 सालमा आउने भनेर तयारी भयौँ। फागुन 7 गतेको कार्यक्रमलाई अब अलिकति त्यति बेला प्लेन चल्थ्यो, आउन त 7 दिन लाग्ने, प्लेन हप्तामा एक दिन चल्ने, अनि अब सकेसम्म प्लेनमा 5 जनाको टोली हुन्थ्यो, 5-6 जनाको। र अब प्लेनबाट जानुपर्छ भनेर अगाडि नै त कुरा गर्नु पर्यो। अनि ठ्याक्कै कस्तो संजोग पर्थ्यो, त्यही साल राजा महेन्द्रको निधन भयो, माघको 17-18 गते हो। निधन भएपछि सांस्कृतिक संस्थानले के गर्यो त्यो साल कार्यक्रम, त्यो बेला सांस्कृतिक संस्थान थिएन, सांस्कृतिक विभाग थियो। 28 सालमा कार्यक्रम बन्द भयो। अब त्यो पनि गयो। अब 3 वर्षसम्म त्यति हो। पछि 29 सालमा के भयो भने ल 28 सालमा जुन त्यो गत सालको कार्यक्रमको भयो त्यहीलाई निरन्तरता दिने भनेपछि पुनः हामी फेरि त्यहाँ चाहिँ उभय अनुमोदन भयौँ। अनुमोदन भएपछि त्यही सुर्खेत जिल्लाको प्रतिनिधित्व गरेर हामी 29 सालमा काठमाडौँ आयौँ।
अनि प्लेन चढेर आउनुभयो कि गाडी
नै आउँदाखेरि त प्लेनबाट सम्भव भएन।
पाइएन?
29 सालमा आउँदाखेरि हामी 7 दिन लाग्यो।
ओहो, कता कताबाट आउनु?
3 दिन नेपालगञ्ज सुर्खेतबाट हिँडेर हिँडेर 3 दिन नेपालगञ्जसम्म हिँड्ने, नेपालगञ्ज 3 दिन, त्यहाँबाट पस्नु पऱ्यो भारत रुबेडिया हुँदै, अब भैरवतिरबाट आउने भने गोरखपुरतिर ओहोर लिएर आउनु पऱ्यो, भैरवा हुँदै पाल्पा पोखरा हुँदै काठमाडौँ आउनु पऱ्यो, होइन त्यो भएन भनेपछि सरासरी रक्सौल आउनु पऱ्यो, बाहिर यो त्रिभुवन राजपथ भएर आउने।
नेपालगञ्ज आउने 3 दिन हिँडेर, नेपालगञ्जसम्म हिँड्ने कि कोहलपुरसम्म? इन्डिया।
त्यसरी पछि हामी 29 सालमा आयौँ, यताबाट आएको। आएर सौभाग्य के भइदियो भने आउनु, यहाँ कार्यक्रम देखाउनु र यतातिर आएर नाचमा प्रथम हुनु र उता गीतमा पनि प्रथम हुनु। फेरि नाच गर्ने के गर्यो भने त्यो प्रथम भइसकेपछि एउटा प्रस्ताव हामीलाई अवसर दियो, यो दुईजना नाच्ने भाइहरू र यो बजाउने यिनीहरूले यहाँ काम गर्न चाहन्छन् भने 6 जनाको हाम्रो टोली थियो, हामी यिनीहरूलाई गर्ने मौका दिन्छौँ काम भनेर। त्यो बेलामा महाप्रबन्धक हुनुहुन्थ्यो इन्द्रप्रसाद काफ्लेज्यू। इन्द्रप्रसाद काफ्ले भनेपछि हाम्रो नारायण दाईभन्दा, नारायण गोपाल दाईभन्दा अगाडिको महाप्रबन्धक। पछि एकजना दाजु हुनुहुन्थ्यो हाम्रो, यहीँ बसेर पढेर दाजु यहीँ जागिर खाएर दाजुलाई धेरै अनुभव भइसकेको थियो। दाजुले भन्नु, ए भाइहरू अब मान्छे काठमाडौँमा जागिर खोजेर हिँड्छन्, अब तिमीहरूलाई त बस्छ गर भन्छ भने त्यो त राम्रो हो, त्यो मौका दिएको बस गर, भोलि चित्त बुझेन भने जान सक्छौ, होइन भने बस नि त भनेर त्यो दाजु आड चाहियो नि त। हामी त निराकार, अब त्यो 7 दिन लगाएर काठमाडौँ कता हो कता हामी त बम्बई पुग्यौँ, कलकत्ता पुग्यौँ जस्तो भइगयो। अनि त्यसरी मौका मिलेको छ। पछि नाचघरले पनि हामीलाई त्यो मौका दियो। मौका दिएपछि त्यही अन्तर्गत दुईजना भाइहरू नाच्ने थिए, उनीहरू क्रमशः एउटा 34 सालमा फर्कियो, एउटा 37 सालमा फर्कियो। अनि त्यही क्रममा म 41 सालसम्म नाचघरमा मैले बस्ने मौका पाएको हुँ।
त्यो 29 सालको नृत्य प्रतियोगितामा तपाईँहरूको सुर्खेतको टोली फर्स्ट भयो, प्रथम भयो।
प्रथम भयो
त्यो के सामूहिक नृत्य हुन्थ्यो?
होइन, सामूहिक यस्तो जम्मा समूहमा आउनुपर्ने पाउने 5 जना, तर हामी के गरेका थियौँ भनेपछि एकजना अतिरिक्त भएर आयौँ, सेवा सुविधा 5 जनाको मात्रै, त्यही 5 जनाको सेवा सुविधाबाट हामी एकजना अतिरिक्त भएर 6 जना भएर आएको हौँ। त्यसमा के थियो भने प्रावधान एकल नाच र द्वैत नाच भन्थ्यो, र फेरि 5 जनामा एउटा महिला सहभागिता हुनैपर्ने भन्ने थियो। र एकचोटि सर र त्यो एकल नाचहरू नचाउँथ्यो, मेचीदेखि कालसम्मको एकल नाच नचाउने, र अनि समूहगत छ भने समूहगतलाई फेरि कसको छ द्वैत, द्वैत नाच दुईवटा हुनु पर्यो, एउटा एकल एउटा द्वैत। र त्यो द्वैत नाचमा महिला, एकल नाच पनि महिला नाच्छ, नाच्नु पुरुष नाच्छ, तर द्वैत भन्न साथै केटा र केटी हुनु पर्यो, त्यो प्रावधान थियो सर। त्यसमा चाहिँ हामीले एउटा नाचमा सान्त्वना लियौँ, एउटा नाच हो, दुईवटा, एउटा नाचमा एउटामा हामीले प्रथम लियौँ, र तेस्रो सान्त्वना र प्रथम हामीले पायौँ।
अनि महिला चाहिँ कति एकजना आउनुभएको थियो?
एकजना आउनुभएको थियो, महिला एकजना आउनुभएको थियो।
को हुनुहुन्थ्यो?
अब त्यो आउने समूहमा त्यो हाम्रो एउटा अब हाम्रो संरक्षक हुनुहुन्थ्यो बालकृष्ण मानन्दरज्यू। त्यसपछि हाम्रो टोली नेतामा हाम्रो गुरु भीमबहादुर कार्की गायक, उहाँ नै हो प्रथम भएको, नेपाल प्रथम भएको भीमबहादुर कार्की गायनमा। अनि म बजाउने म प्रेमदेव गिरी, अब बजाउने म मादलमा। अनि एकजना नाच्ने भाइ मेरो प्रथम आउने जसले स्वर्ण पदक पाए टेकराज भारती, र जसले सान्त्वना पाए एकजना भाइ गोपाल बस्नेत, र एकजना महिला हुनुहुन्थ्यो हाम्रो विमला गन्धर्व। र यहाँ पनि एउटा असाध्यै रमाइलो छ सर त्यो गन्धर्वको बारेमा। अब त्यो बेलामा हामीले एकजना महिला अनिवार्य हुने, हामीले सुर्खेतमा कोसिस गऱ्यौँ एकजना महिला, तर एकजना पनि हामीले नाच्ने पाउन सकेनौँ। जुन पाएको अब पाउन सकेनौँ, पाएको पनि कस्तो भयो भने यो नाच्न हुन्न भन्ने खालको पाइयो। गरेपछि एउटा महिला जुटाउनलाई हामीले, ती महिला हुन् जुम्लाकी, जुम्लाका गन्धर्वहरू, संजोगले उनीहरू त्यो सुर्खेत आएछन् र उनीले एकचोटि कर्णाली अञ्चलबाट यहाँ यो 14 अञ्चलमा यो उपस्थिति जनाइरहेछन् भन्नुभन्दा सहभागी भएकी रहेछन् र हामीलाई त्यो पनि सहिलो भयो। पछि तिनी चाहिँ एकजना विमला गन्धर्व महिलालाई ल्याएर हामी चाहिँ त्यो हाम्रो समूहमा गऱ्यौँ। अहिले सम्झँदा कस्तो लाग्छ भने 29 सालमा हामीले सुर्खेतमा एउटा महिलाको अभाव खट्केर जुम्लाको एकजना चेली ल्याउनु पर्यो।
ल्याउनु पर्यो।
अहिले कस्तो लाग्छ भने अहिले नाच भइदिएको भए एउटा केटा खोज्नु पर्ने जस्तो भइसक्यो युग, त्यसरी अहिले त केटा खोज्नु पर्ने हुन्छ, त्यो भएको छ। त्यो पनि एउटा सम्झना सम्झनायोग्य छ।
इन्द्र काफ्ले पछाडि यो नाचघरमा चाहिँ नारायण गोपालजी आउनुभयो। नारायण गोपालसँग पनि यहाँले काम गर्नुभयो।
गरे
नारायण गोपाललाई पहिलोपटक कसरी भेट्नुभयो, उहाँसँग काम गर्दाको अनुभव कस्तो भयो?
होइन, नारायण दाजुसँग त नाचघरमा जब 29 सालदेखि हामी करारमा जागिरमा प्रवेश गऱ्यौँ, अब उहाँ पनि त नाचघरको जागिरै हो। अब दाजुहरू मभन्दा लाग्छ 27 सालतिर होला है नारायण गोपाल दाईको प्रवेश, मलाई लाग्छ 26-27तिर होला। अब उहाँहरू त नारायण दाई गाउनेमा भयो, माणिक दाईहरू त्यहीँ हुनुहुन्थ्यो, माणिक रत्न, नारायण दाजुहरू यो गायनमा होइन। अब गङ्गा गाउनुमा गङ्गा राणा दिदीहरू, कमला दिदीहरू, अब नृत्यमा भुवन दिदीहरू, वसुन्धरा दिदी, यिनीहरू 20को दशकदेखि नै त त्यहाँ त त्यो म त 29मा आएँ। अब नारायण गोपाल दाजुसँग भेट्नु के थियो, अब नाचघरमा जागिरी भइसकेपछि अब एउटै स्टाफ भयो, परिवार भयौँ। अब एउटै परिवार हुँदाखेरि उहाँहरू गाउनेतिर हुनुहुन्थ्यो, हामी बजाउनेतिर थियौँ। अब सहजसँग एउटै हुँदाखेरि अब चिनजानी भयो। पहिला अब चिनजानी भए पनि के छुट्नु पर्ने थियो, छुट पर्ला चाहिँ पनि लाग्दैन थियो। जसरी अहिले हामी यसरी बसेका छौँ त यो परिवार यस्तै हो त्यो बेलामा। र त्यही भेट हो, त्यही नाचघरकै, जब हामी पनि त्यही करारको जागिर, नारायण दाजु पनि त्यही करारको जागिर, अब सबै जागिर त हौँ।
अनि जस्तो नारायण दाई जीएम भएपछि चाहिँ जस्तो अलिकति उहाँसँग तपाईँले विदेश भ्रमण पनि गर्नुभयो
होइन। नारायण दाजुसँग त विदेश भ्रमण नहुँदै पनि गऱ्यौँ। पहिला त अब हुँदा 2033 सालमा त उहाँ जीएम हुनुहुन्थेन, 2033-34 सालसम्म त इन्द्रप्रसाद काफ्ले नै हुनुहुन्थ्यो। अब 33 सालमा दाजुसँग यो नेपालको प्रतिनिधित्व गरेर नेपाल सोभियत सङ्घ मैत्री सङ्घ अन्तर्गत सोभियत सङ्घमा कार्यक्रम प्रस्तुत गर्न जाँदाखेरि गायनमा दाजु पनि हुनुहुन्थ्यो। अब त्यो त्यति बेलाको त्यो एउटा दाजुसँग सँगै यात्रा गर्ने मौका पनि मिल्यो, सहकार्य त छँदै थियो विदेशमा पनि। त्यसपछि आएर 2038 सालमा फेरि यो एउटा उर्बन कल्चर भन्ने संस्था यो हङकङको निमन्त्रणामा फेरि नाचघरबाट नै एउटा कार्यक्रम लगेर जानुपर्ने भयो। तर त्यो 38 सालमा त नारायण गोपाल दाई महाप्रबन्धक भइसक्नु भएको थियो, उहाँकै नेतृत्वमा भनौँ न गयौँ। र त्यसपछि अब नारायण दाईसँगको अन्तिम यात्रा 40मा उहाँले चाहिँ त्यो महाप्रबन्धक पद पनि अब कार्य अवधि समाप्त भयो, उहाँको ठाउँमा गणेश रसिक दास जानुभयो रत्न रेकर्डिङ संस्थानबाट। अनि एक सालसम्म मैले नाचघर छोडेँ। त्यसपछि हाम्रो अन्तिम भेट भनेको दाजुको र मेरो के भने 39 सालमा उहाँ महाप्रबन्धक हुनुहुन्थ्यो। तत्कालीन अवस्थामा कान्छी फिल्म, नेपाली चलचित्र कान्छी, त्यो कान्छीको गीतको रेकर्डिङको सिलसिलामा अब त्यो बेला नेपालमा त स्टुडियोहरू त्यो फिल्मको गीत हुन्थ्यो कि बम्बई कलकत्ता जाने, र त्यही 39 सालमा नेपालबाट चेतन दाजुको संयोजकत्वमा उहाँको सबै, किन उहाँ त चलचित्रमा काम गरेर यो रेकर्डिङ सम्बन्धी प्राविधिक सम्बन्धी त उहाँले त त्यो सबै कलकत्तातिर बम्बईतिर सबै उहाँ त उभएको उहाँको संयोजकत्वमा हाम्रो प्रसाद श्रेष्ठ, प्रकाश श्रेष्ठ, विमला राई, सुकमित गुरुङ गायकहरू, अब त्यसको सबै सङ्गीतकार हुनुहुन्थ्यो दाजु गोपाल योन्जन र गायक नारायण गोपाल दाजु। र त्यो एक दुईवटा जुन गीत थिए तिनी गीतहरूमा अलिकति हाम्रो नेपाली बाजा पनि मिश्रण हुनुपर्छ र यसमा त्यो आफ्नो पना झल्किनुपर्छ भनेर मादलको लागि 39 सालमा त्यही कलकत्ता कान्छी फिल्मको रेकर्डिङमा गएर आयौँ। 40 सालमा नारायण दाजुको पदावधि सकियो, उहाँले पुनः फेरि त्यो करारमा जागिर खाने गरी नाचघर फर्किनु भएन। अनि 41 सालमा मैले पनि छोडेँ र त्यसपछिको हाम्रो भेट दाजुसँग हुन सकेन। र एकैचोटि 47 सालमा यहाँ आएको बेलामा नाचघर घुम्दै गएको थिएँ। नाचघर घुम्दै गएको बेलामा भुवन दिदी भेट भयो, भुवन थापा।
47 सालमा।
47 सालमा म एउटा कार्यक्रममा आएको थिएँ, के कार्यक्रममा आएको थिएँ, हाम्रो कार्यक्रम थियो। ए भाइ, ए भाइ, नाचघरमा गएँ, आफ्नो माया लाग्यो बसेको ठाउँ। ए भाइ है नारायण दाई त साह्रै छ त, भेट्न जान्नुहोस्, नारायण दाईको हालत त खराब छ भनेर दिदीले भन्नुभयो। अनि कहाँ दिदी, कुन अस्पताल? वीर अस्पतालमा छ, वीर अस्पतालमा भनेर भन्नुभयो। ओहो जानुपर्छ भनेर नाचघरबाटै वीर अस्पताल आएँ, त्यो भित्र आइसियुमा राखेको रहेछ। आइसियुमा भित्र जान नदिने, बाहिरबाट मात्रै मैले दर्शन पाएँ। त्यसैको 2 हप्ता कि कति दिन बितेको थियो म फर्केर सुर्खेत गइसकेको थिएँ। पछि दाजु बित्नुभयो र यात्रा त्यही 39 सालको जुन कान्छी फिल्मको रेकर्डिङमा भयो त्यही भयो। सम्झना त जिन्दगीभरिलाई भयो। र अन्तिम दर्शन मैले नारायण दाजुलाई त्यहाँ आइसियुमा एउटा हेर्ने मात्रै, दर्शन मात्रै गर्ने मौका पाएँ। तिनी
कान्छी फिल्मको कुरा गर्नु पनि यहाँले कान्छी फिल्ममा को मादल चाहिँ निकै यहाँले नै बजाउनु भएको मादल एकदमै अहिले पनि हामी कहिलेकाहीँ गीतहरू सुन्दा सुन्छौँ।
हो। सानो टुक्रा छ एउटा, सानो, सकिन्छ सकिन्छ।
के मादल बजाउनु भएको थियो त्यो एकचोटि यहाँ सुन्न पर्छ होला।
त्यो एउटा यो गोपाल योन्जन दाजुको सङ्गीत मलाई एउटा मनपर्ने। मैले गोपाल दाजुको सङ्गीतमा बदलिँदो आकाशमा पनि बजाउने मौका पाएँ। चलचित्र बदलिँदो आकाशको यही चलचित्र संस्थानको स्टुडियोमा त्यो रेकर्डिङ गरिएको थियो। त्यसपछि अहिले सम्झेँ किन दाइले त्यो मादल बोक भन्यो होला, एउटा डम्फु पनि बोकायो भन्दाखेरि जति त्यो गीतहरू म्युजिक गरे पनि एक ठाउँ आफ्नो चिनाएर राख्नुपर्छ, कस्तो सोच। त्यो भएर त्यो बेलामा हुन त मैले त्यो इफेक्ट पनि भन्छ, इफेक्ट भनेको बिचबिचमा ग्यापमा मादलको दिनेमा मैले अरू अरू गीतमा पनि एक दुईवटा अर्को गीतमा पनि दिएको छु। हिमाल सरी म पग्लिरहेछु भन्नेमा पनि त्यसमा मादलको अलिकति इफेक्ट छ, मैले दुई तिनवटा मादल लगाएको थिएँ। तर खासैमा मादल अलिकति राख्नु पऱ्यो भनेर त्यो कान्छी ए कान्छी भन्थ्यो, त्यसमा चाहिँ भएको बोल्यो यो थियो। त्यो कान्छी हे कान्छी भन्ने छ, त्यसमा यो ख्याली यही बोल मैले बजाएको थिएँ। र त्यो अलिकति मादलले पनि स्थान के पायो भने सबै बाजाहरूभन्दा सबभन्दा पहिला त्यो तालको उठान मादलबाट भए हुँदा त्यसले हो, नत्र पहिला तबला ढोलक उठ्या भए त्यो ओझेलमा जाने हो। जुन चाहिँ त्यो बिचमा सुरुमै ताल त उठ्नु पऱ्यो नि त, ताल उठ्दाखेरि केबाट उठाउने त? ढोलकबाट उठाउने कि तबलाबाट उठाउने कि नालबाट उठाउने? होइन, मादलबाट उठाउँ भनेपछि त्यसले गर्दाखेरि यो चिनारी रहेको हो।
अहिलेसम्म तपाईँको गीत कलेक्सनदेखि लिएर मादलका कुराहरूदेखि लिएर भए यी कुराहरू, तपाईँले चाहिँ विदेशतिर गएर फिल्म पनि खेल्नुभयो भन्ने पनि अलिअलि सुनिन्छ। त्यो फिल्ममा कसरी प्रवेश गर्नुभयो अनि कस्तो एक्सपिरियन्स भयो, अलिकति त्यो अनुभव सेयर गरिदिनु।
हो सही हो, गीतको कुरा पनि आयो, त्यसपछि आएर बजाउनुको कुरो पनि आयो। नाट्य विधामा पनि म विद, विज्ञ, विशेषज्ञ र कुनैमा पनि त्यत्रो ठुलो दक्षता होइन। जो विद, विज्ञ, विशेषज्ञ जुन दक्ष थिए उनीहरूले लाय अडाएको, उहाँले दिएका सैद्धान्तिक कुराहरू, उहाँहरूसँग सहकार्य गर्दा उहाँले गरेको कार्यशैली र त्यो व्यवहारले मलाई एउटा व्यवहारिक ज्ञान दिएको हो। र केही त हामीले पनि भोग्यौँ, त्यो भोगाइ पनि एउटा ठुलो अध्ययन हो। भोगाइ जस्तो ठुलो अध्ययनहरू केही होइन, त्यो आफैमा छ। चलचित्रको कुरो निकाल्नुभयो हजुरले, त्यो जिज्ञासा राख्नुभयो। यो के हुन्छ भने अब मैले अघि भने अभिनय मेरो यो मादलसँगै 25 सालमा जति बेला मैले रङ्गमञ्च टेकेँ त्यो बेला म मारुनी भएर पनि नाचेँ। नाचको पनि मैले आफ्नो एउटा पाइला त राखेँ, बजाउने मेरो छँदै थियो। र 25 सालमै एउटा सानो नाटक हाम्रो दसैँमा वर्ष दिनमा एकचोटि हुन्थ्यो कार्यक्रम। त्यो कार्यक्रममा एउटा परम्परा थियो सुर्खेतको रङ्गमञ्च इतिहासमा के छ भने 2002 सालदेखि एउटा खुला मञ्च बनाएर वर्षमा एकचोटि एउटा नाटक गर्ने परम्परा त्यो सुर्खेत हाम्रो अहिले सदरमुकाम भनिरहेको छ, सदरमुकाम त्यो 2 सालदेखिको निरन्तरता झन्डै झन्डै 25 सालसम्म आइसकेको थियो। 25 सालमा आउँदाखेरि त 23 वर्ष त बितिसकेको थियो। हामी तेस्रो पिँढीमा पऱ्यौँ। पहिलो आदि पिँढी भयो, उनको चेलाहरू दोस्रोमा भए, त्यस आदिका चेलाको पनि हामी चेला हुँदाखेरि रङ्गमञ्चमा पनि मलाई पहिलेदेखि हो। र अब चलचित्र भनेको त खिच्ने मात्रै हो, चाहिने त अभिनय हो। त्यो भएर अब यो नाट्यकर्म गर्दाखेरि हामी नाट्यकर्म गर्दाखेरि अभिनय त भइसकेको थियो, तर योसँग अब एउटा छायाङ्कन गर्ने आएको मात्रै हो, नत्र यो प्रत्येक त्यो त हामी त छायाङ्कन गरेर मात्रै त्यो भाव हो, नत्र प्रत्येक नाटक नै एउटा फिल्म त हो। तर त्यसो भए भन्दा अनुभव त्यो उसमा चाहिँ हामीले मौका पाएको हौँ अभिनयको कारणले। त्यो चलचित्रहरूमा पनि के भयो भने दुईवटा चुनौती आयो मेरो मानेमा, मेरो जीवनमा। अब म त त्यो यो प्रविधि आउने बेला मैले त राजधानी छोडेर म त गइसकेको थिएँ। जति बेलामा गीत सङ्गीतको व्यावसायिकता आयो, चलचित्र फिल्महरू बन्ने, अब यो चलचित्रका कुराहरू आए, त्यो बेलामा म यहाँ थिइनँ। पछि के भयो भने एक दुईवटा चलचित्र सुर्खेतमै गर्ने भनेर हाम्रो तत्कालीन 60को दशकतिर हाम्रो सुर्खेतको एकजना चाहिँ अब हाम्रो त चेलै हुनुहुन्छ, एकजना कलाकार पनि हो, उहाँले फिल्म बनाउँछु भनेर गर्नु त गर्ने, छायाङ्कन सुर्खेतमा गर्ने भन्ने कुरो भयो। बन्दगी भन्ने फिल्म त्यो हजुरहरूलाई याद छ, नाम सुन्नुभएको छ। गरेपछि पछि के भयो भने म सुर्खेतमा गर्छु, सुर्खेतकै कलाकारहरूलाई मैले प्राथमिकता दिनुपर्छ, ल तपाईँहरूले गर्नुपर्छ भन्ने खालको चुनौतीहरू आए। चुनौती आइसकेपछि अब गर्दैनौँ भनौँ, भोलि यहाँ गर्ने छैन भने चाहिँ हुने, नगरौँ आफ्नो पनि अवस्था हुँदा त्यसरी एउटा चलचित्रमा गयो। हामीले अभिनयको हिसाबले लगेको, हामी रङ्गमञ्चमा पाएको भइसकेका थियौँ, त्यसैलाई आधार मानेर चलचित्रमा मौका दिएको र केही चलचित्र मैले खेल्ने मौका पाएँ, जस्तो बन्दकी, बाटुली, अब हाम्रो यो गोर्खा पल्टन आदि। अब किनभने यो व्यवसायमा थिएन, उहाँहरूको अनुरोधमा एउटा अतिथ्यता दिएपछि मैले अतिथि रोल गरेको हो। र इन्टरनेसनलको कुरो आएको छ। इन्टरनेसनलमा पनि के भने यो जस्तो यो लोकबाजा सङ्ग्रहालयले हामीले वर्षमा एकचोटि यो अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल गर्छौँ, त्यो त सम्बन्धी मात्रै भयो। पछि यो यहाँ पनि बनाएका एक दुईवटा चलचित्रहरू यो विदेशमा इन्टरनेसनल हिसाबमा उसमा पठाउने गरेर एउटा यो ओस्कर क्याम्पस हाम्रो मनोज बाबु पन्तज्यूहरू, नवदिनी दाहालहरू, उहाँहरूको टिमले एउटा थेसिस तयार गर्ने भनेर अहिले त अब इन्टरनेसनल हिसाब भएको छ, सही भन्नुभयो, त्यो विभिन्न देशहरूमा उनीहरूले पठाउँछन् र त्यसमा पनि एउटा अभिनय गर्ने मौका दिया हुँदा त्यो बाहिर पनि पुगेको हो, अवशेष भन्ने छ। त्यो पछि पछिल्लो चरणमा एउटा यो इटालियन इन्टरनेसनल फिल्म बनाउने एउटा इटालियनको रहेछ विदेशीहरू, उनीहरूले यही आदिवासी सम्बन्धी चलचित्रहरू बनाउने रहेछन्। त्यो मध्येमा यो हाम्रो त्यो त राउटे छ, त्यो राउटे पनि हाम्रो आदिवासीमा पर्यो, आदिवासी के भने जङ्गलवासी। पछि त्यो इन्टरनेसनल तहको फिल्म बनाउँदा उनीहरूले त्यो राउटेहरूलाई पनि त्यसमा समेटेछन्। राउटेलाई समेट्ने बेलामा पछि मलाई पनि उनीहरूले त्यही राउटेकै एउटा गरिदिनु पर्ने भयो र त्यो राउटेको प्रतिनिधित्व त गरिदिनु पर्ने भयो। अब राउटेले त खेलिदिने भएनन्, उनीहरू त हो मात्रै, अब त पात्र त चाहियो। त्यसरी केही बाहिर त्यो एउटा चाहिँ नमुना हो, एउटा जहाँ भए नि एउटा त्यो भएको हो। र चलचित्रमा त यही अभिनयकै पाटोले मलाई तान्यो र बेला मौकामा गर्न सक्ने र गरिदिनुहोस् भनेर अनुरोध गरेका कुराहरूलाई मैले गरिरहेको छु। र यसैलाई चाहिँ एउटा पेसा पनि भन्छ, हाम्रो व्यवसाय पनि भन्छ। यहाँ पनि खेलिहाल्ने, त्यहाँ पनि खेलिहाल्ने, उता पनि देखिहाल्ने, उता पनि देखिहाल्ने, पर्दामा विज्ञापन त्यो छैन।
अहिले अब तपाईँलाई हेर्दै जाँदा मलाई एकदम उत्सुकता पनि भयो, तपाईँको यो दारी चाहिँ सट्ट अहिलेसम्म एकदम सेतो भए पनि एकदम राम्रो देखिएको छ। त्यो बेला चाहिँ फिल्म खेल्दाखेरि चाहिँ बिचमा पहिल्यैदेखि तपाईँ पाल्दै आउनुभएको थियो कि बिचमा चाहिँ त्यो काट्नुपर्ने परिस्थिति आएर पनि काट्या भन्ने पनि थियो, अनि पछि फेरि यो चाहिँ अहिले फेरि आइरहेको छ, यसको अलिकति
दारीको होइन, यस्तो छ, यो केही छैन। धेरैले सोध्नुहुन्छ के भने कोही कहिले के हुँदैछ भने मान्छेको आफ्नो आफ्नो एउटा कोही यो दारी अलिकति देखियो भने पनि दैनिक सेभ गर्ने मान्छे, कोही अलिअलि काट्ने, कोही यता काट्ने, त्यो एउटा एउटा मान्छेको एउटा भने मलाई किन किन यो छोटो गरेर काटेको कपाल र फुङ्ग भएको त्यो चिटीको परेको अनुहार आफैले पनि मन पर्दैन। मेरो बानी अहिले के भइसक्यो भने हो कथाले माग्यो भने मैले पोहोर मुक्सिरको महिना मैले एउटा पितृकार्य गर्नु पऱ्यो, जसरी त्यो पितृकार्य गर्दाखेरि जे जे गर्नुपर्छ म यो सबै फालिदिन्छु, मलाई केही छैन यसमा, मेरो सिद्धान्त पनि अडिया छैन, मेरो जीवन पनि अडिया छैन, मेरो कुनै भाव पनि छैन, केही छैन। कपालको म पहिलेदेखि असाध्यै म छोटो के ठुलिँदै चित्रगुप्त हुने हो, नत्र भने मलाई यो पहिलेदेखि यो धेरै यो स्याहार सम्भार कपाललाई पहिले पनि गर्दैन थिएँ म। मेरो पहिले त झन् अझ 27 इन्चीको त मोडाको पोइन्ट बेली बटम यहाँसम्मका कपाल, अझ डेनीको फिल्म चलिहाल्दा त डेनीको त कपाल, त्यो बेला पनि त्यो कपाल फाल्ने चलन, 1.5 मिटरका गल्फन्दी 2.5 इन्चीका काठमाडौँमा ट्वाक ठ्वाक गर्ने ती जुत्ता, त्यो युग पनि थियो। तर यो आफैमा केही भएन, म यसलाई केही पनि ठान्दिनँ।
यो आफ्नै म के भन्छ त्यसलाई, सन्तुष्टि हो, सन्तुष्टि हो,
जस्तो जीवनको तपाईँको 70 क्रस गरेर 72सम्म आइसक्नुभयो, यो बिचमा चाहिँ आफूले गरेका कामहरू अनि आफूले आफ्नो जीवनको भोगाईहरू सम्झिँदा अनि अब जस्तो ठुला तपाईँसँग त धेरै कलाकारहरूसँग अन्तरङ्ग भयो, यो सबै सम्झिँदाखेरि र अहिले आएर आफू आफ्नो यो अहिलेको अवस्थाबाट फर्केर हेर्दा आफ्नो जीवनलाई कस्तो लाग्छ, कहाँ पाउनुहुन्छ? अनि एक दुईवटा त्यो बेलाका किस्साहरू, रमाइलो किस्साहरू कस्ता थिए त्यो सुनाइदिनु।
सही हो। त्यो त के भने सम्झिने भने त कहाँ पुगिन्छ, कहाँ पुगिन्छ। हामी यही भएर यो क्षेत्रमा लागेको हो। मृत्युलाई बुझेर जीवनलाई अरूको भोगाइ हेरेर पनि त्यो भोगाइ मेरो भनेर र त्यति कुरालाई मात्रै त्यो कुरालाई साँची राखेपछि त्यसपछि अब त्यो बिचमा के भयो कसो भयो वरपर भन्नुभन्दा पनि तिनी कुराहरू उमेर अनुसार जे जे हुन्छ त्यो हुन्छ। पर्छ मान्छेलाई पर्छ, उयो सिद्धिचरण श्रेष्ठज्यूले भन्छ पर्छ दुःख मान्छेलाई ढुङ्गोलाई के पर्छ भन्नु भने यी सबै कुरा बिहोर होला, सबैलाई बिहोरेका छन्। म पनि कुनै मानेमा केही घाटमा पऱ्यो भने संसारभन्दा बाहिर भएको कुरा हुने छैन, जे हुनेछ यहीँ भित्रै भएको हुनेछ भनेर सबै कुराहरूलाई म जस्तो खुट्टा छैन भने हिँड्न सक्ने छैन, मेरै पनि खुट्टा भोलि भएन भने म हिँड्न सक्दैन भने त्यो अहिले पहिले बुझेर आँखा कमजोर देख्न सकिन्छ भनेर अहिले एउटालाई आँखा नदेखेको देख्दा उसलाई हेरेर म पनि भोलि तुरुन्तै अहिले भर्खरै त्यो गयो भने म यस्तै हालत हुन्छ भने त्यो जीवन बुझ्दै बुझ्दै गयो भने आश्चर्य लाग्दैन। अब यस भावनामा बगेर केही गऱ्यो भने त्यो सम्झेर वैराग्य भयो भने त त्यो कहाँ पुगिन्छ, कहाँ पुगिन्छ, सबै सम्झ। तर अब यो कर्म सम्झिने, यो उमेरमा भएपछि म यो हुनेछ, यो उमेरमा पुगेपछि यो हुनेछ, र अहिलेसम्म मलाई केले गराइराखेको छ, मैले गरेको राम्रो कामले राखेको नराम्रो कामले, मेरो कर्मले के गर्यो भनेर त्यसमा समर्पण रहने। त्यो भएर अब पर्छ हार्ट एट्याक भएर मान्छे मर्छन्, एकैछिनमा पनि मान्छे जान्छ, ठुलो पिर पऱ्यो भने। अहिले मैले भने नि म यति सन्तुष्टि लिन्छु, उमेर अनुसार हुन्छ, म जे पऱ्यो सहन्छु भन्छु, तर अहिले मलाई ठुलो चोट पऱ्यो भने म यही ठाउँको ठाउँमा पनि रहन सक्छु, त्यो अप्पर पनि पर्न सक्छन्। त्यो मानवीय व्यवहारहरू, मानवीय कुराहरू त्यो केही पनि होइन। जीवनलाई सम्झिने, पछाडि सम्झिएर धेरै पुग्नुभन्दा अगाडि आफ्नो सन्तान पुगिसक्यो, नाति आइसक्यो, उसको बारेमा सोच्दै उतै बढ्ने। अब बाजेतिर फर्किएर गयो भने अँध्यारो अँध्यारोतिर गयो, अब मै बाजे भइसकेँ, म नातिको पछि लाग्यो भने त्यहाँनिर पनि त्यसले तान्छ, किनभने त्यो भविष्यले तान्यो भने उज्यालो उज्यालोतिर जान्छ। अब म पछाडि नै पछाडि फर्क्यो भने त्यो विगतले मलाई, विगत भनेको धेरै खिन्न हुनु, धेरै चाहिँ मान्छे उ गर्नु, एक किसिमले निराश हुनु, यो भनेको पछाडि तान्नु हो, त्यसलाई अगाडि बढ्न दिन्न। त्यो कुरालाई सकेसम्म बुझेर अगाडि त उज्यालो छ नि त, छोरो छ, त्यहाँबाट नाति छ, त्यो त उज्यालो हो नि त, त्यो टुकी हेरेर हिँड्नु, त्यो उज्यालो हेरेर हिँड्ने।
सङ्गतको हिसाबले चाहिँ आफूसँग काम गरेको बेलाको पुरानो सङ्गतको हिसाबले सम्झिनु पर्दा चाहिँ
हिजोसम्म म जुगमा बाँचेँ, युगमा नाचघरको प्रसङ्ग उठ्या छ त्यहाँनिर, कसरी बाँचेँ युगमा भन्दा त्यही नाचघरमा जति बेला नारायण गोपाल जीएम साहब जीएम हुनुहुन्थ्यो होइन, इन्द्रप्रसाद काफ्ले प्रशासनिक मान्छे हो, उहाँ प्रशासनिक मान्छे हो, नारायण गोपाल दाई प्रशासनिक मान्छे होइन, प्राविधिक मान्छे हो, उही जीएम भइदियो। त प्राविधिक जब जीएम भइसकेपछि यो कुरो पनि कहाँनिर जोडिया छ भने नारायण गोपाल दाईले पहिलो त्यो जगदम्बा श्री सम्मान लिँदाखेरिको मन्तव्यको अंश मैले के भन्नुभएको रहेछ दाईले भनेर हाम्रो प्रकाश सायमीजीसँग मैले त्यसको पठाइदिनुहोस् न एउटा कपी, मलाई पहिलोचोटि व्यक्त गरेको एउटा नारायण गोपाल दाईले व्यक्त गरेको उसमा के होला मलाई हेर्न मन लाग्यो, एक टुक्रा भयो भने त्यहाँबाट मलाई लिनु मन लाग्यो। एक ठाउँ दाजु अस्ति मैले उद्घृत गरेको थिएँ त्यो नान दाईको भनाइ हो, त्यो के भने साहित्य र सङ्गीत भनेको एक सिक्काको दुई पाटा रहेछ, हुन पनि हो त्यतिले। अब त्यही नाचघरमा मैले यो किनभने एउटा प्राविधिक प्रशासक छ, बाहिरबाट सर्जकहरूको लाइन, त्यही ढोकाबाट नाचघरको ढोकाबाट, त्यही ढोका श्यामदा वैश्यभित्र जानुहुन्थ्यो, त्यही ढोकामा हेर्दा हेर्दै भूपी शेरचनहरू आएर माथि नान दाई कहाँ पुग्या हुनुहुन्थ्यो, त्यही ढोकामा हेर्दा हेर्दै हरिभक्त कटुवालहरू माथि बसिया हुनुहुन्थ्यो। त्यही बाटो जाँदा शशि विक्रम, शशि के भन्छ उहाँलाई, शशि बासशशि दाजुहरू उक्लिएको देखिन्थ्यो। ती हेर्दा हेर्दै विजय मल्ल दाजुहरू उक्लिएको देखिन्थ्यो। युग, किनभने त्यो सङ्गीतसँग त्यो साहित्य, त्यही ढोका नाचघरको। अहिले जान्छु, अहिले जुग देख्छु, अहिले जुग देखिन्छ। त्यही भएर त्यो पछाडि फर्किएर सम्झेर गयो भने त मैले त आधा जीवन त्यो युग मेरो गयो। अबको जीवन भनेको कस्तो भने जे थियो त्यो थियो त्यही हो। अब भनेको कति 2-4 वर्ष जति बाँच्ने हो, त्यसलाई चाहिँ यही जुगमा म यही जुगमा छु। र जति मेरो 60 अब 70 भनौँ, 70 अगाडिको मेरो युग हो, म ती अडिसकेको छु। अब यहाँभन्दा जति यता आउँछु यो जुग। त्यो भएर अहिले सम्झँदा के लाग्छ भने हिजो युगमा थिएँ, तर साँची हो म, फेरि युगान्तकारी भइसकेँ। त्यो युग युगान्तकारी भइसक्यो, म एउटा युगको साँची हुँ। त्यो युगको साँची उनीहरू युगान्तकारी हुने बेला म जुगमा झरेँ, अहिले जुग देख्दैछु। यही हो, यस्तै यस्तै हुन्छन् मनभित्र त।
जस्तो तपाईँ 29 सालमा आएर 41 सालसम्म नाचघरमा जागिर गर्नुभयो, त्यस पछाडि फेरि तपाईँलाई उता फर्किन चाहिँ केले प्रेरित गर्यो?
हजुर
यता आएपछि यहीँ इस्टाब्लिस भएर यतै बस्या भएदेखि पनि हुन्थ्यो होला।
होइन, अब असाध्यै राम्रो कुरा ल्याउनु भयो। यो उता फर्किने प्रेरित केले गर्न, म घरको जेठो सन्तान, हामी बच्चैमा टुरा भयौँ। मेरो बुवा बित्ने बेला म 12 वर्षको थिएँ भने मेरो कान्छो भाइ 6 महिनाको थियो। हाम्रो घरमा आमाले एकल दुःख गरेर हामीलाई हुर्काउनु भयो। हाम्रो ठुलो सन्तान पनि थिएन। हाम्रो परिवारमा अलिकता यिनी कुराहरू पनि थिए। अब जेठो छोरो म, बुवा बित्दाखेरि मेरो उमेर 12 वर्ष थियो, 12 वर्ष थियो, सङ्गोलिक परिवार थियो, ठिकै छ। म 15-16 वर्षपछि बाहिर लागेँ। त हुँदाखेरि पछि के भयो भने जबसम्म त्यो परिवार सङ्गोलमा बसिरह्यो, सङ्गोलिक हुन्जेलसम्म आमाले ध्यान दिनुभयो, मैले यहाँ कर्म गर्न पाएँ। पछि परिवार बढ्दै गयो, परिवार बढ्दै गएपछि आफ्नो आफ्नो विवाह गर्ने, हाम्रो गाउँघरमा छ दाजुभाइ विवाह गर्ने, छुट्टिने, आफ्नो आफ्नो गर्ने खाने भन्छ। अनि पछि के भयो भने सङ्गोलिक परिवार भयो, यहाँको जागिर तलबले मैले परिवार ल्याएर पाल्न नसक्ने, सङ्गीत व्यवसायिकता थिएन, तलबले नपुग्ने। अब उतातिर घरतिर जाउँ, यता कर्म घर छोड्नु पर्ने, कर्म ठाउँ छोड्नु पर्ने, र फेरि घरमा गएपछि सबै परिवारको व्यवस्थापन गर्नुपर्ने मैले, किनभने बुवाको शेषपछि मेरो उमेर पुगेपछि त्यो सबै पैतृक जति ऊ थियो त्यो मसँग सुरक्षित भयो, छोराको नाउँमा म सबै व्यवस्थापन गर्नुपर्ने भयो। अनि घरमा जबसम्म सबै व्यवस्थापन भयो, सङ्गोलमा थियो, मलाई आनन्द यहाँ कर्म गर्न भयो। पछि घरको जिम्मेवारी आइसकेपछि म मात्रै बन्नु भने भए म दुःख सुख गरेर परिवार मात्रै ल्याएर पनि जे पनि गर्थेँ। अब टुरा भाइ बिना घरको जेठो बाटो मै, एउटा आमा, एकल आमा गर्ने के बाबु, अब यो घर तैँले सम्हाल्नु पर्यो। पछि पनि सम्झेँ फेरि मैले 12 वर्ष राष्ट्रिय नाचघरको जागिर करार हो, 1 महिने 2 महिने 3 महिने, तपाईँको सेवाको आवश्यकता नपरे जुनसुकै बेला पनि जानुहोस्, त्यही हो। अब रेडियो नेपालको गएर बजाए पायो, अब जुन दिन बजाउनु पाउनु, टेक बेसिस भन्यो, घिरन घिरन गरेर बाँचिया थियो। भनेपछि पछि यहाँसम्म आउनु रहेछ र त्यो बेला एउटा भगवान्ले के बुद्धि दियो भने पहिला जन्म बलियो भना, कर्म जहाँ गरेर पनि हुन्छ, किलो बलियो चाहिन्छ, कर्म तेरो यो दाम्लो हो, यसले फन पनि घुमाउला, तर तेरो मियो भनेको कर्मभन्दा पहिला तेरो जन्म हो, त्यो किलो हो, थाती हो भन्ने खालको एक किसिमको गरेपछि अब त्यो अस्ति अहिले हजुरहरूले भन्ने भक्कु त्यति बेलामा काठमाडौँमा जागिर खाएको मान्छे किन फर्केर गयो होला, के भयो होला, कसो भयो होला, अहिले सहजतामा सोच्नुभयो। 12 वर्षसम्म 3 महिने 1 महिना र कहिले हाजिर मात्रै जागिर गरेर खाँदा, अनि बाहिर काम गर्न गएको अफिसको स्वीकृति बिना बाहिर गएर काम गरेर थाहा पायो भने जागिर निकालिदिने, अनि सञ्चालन समिति बसेर भोलिदेखि तपाईँको काम छैन भने जुनसुकै बेला पनि जा, साउनको महिना काठमाडौँबाट पठाइदियो भने कसरी पुग्नुहुन्छ सुर्खेत? जति बेलामा नारायणीमा पुल थिएनन्, 7 दिन त लाग्थ्यो लाग्थ्यो, नारायणी कसरी तर्नुहुन्छ तपाईँ घर जाँदा? यस्ता बेला थिए। त्यो भएर त्यो बेलाको काठमाडौँभन्दा पनि आफ्नो व्यवहार र तिनी परिपाटीले गर्दा बरु यो नर्क जति बेला पनि छोडे हुन्थ्यो भन्ने जस्तो लाग्यो। दिक्क भएपछि त्यस्तो लाग्छ नि मान्छेलाई, दिक्क लाग्छ नि, आफ्नो कर्मलाई धिक्कार्ने मन लाग्थ्यो। अहिले त सहज भरमा मान्छेले है तैँले यस्तो गरी भन्छन्, त्यो बेला त गाह्रो थियो मेरो पालामा। अब यहीँ भएकोलाई त बस्न सजिलो भयो, आफ्नो घर, हामी डेढामा बस्ने, किनेर खानलाई गाह्रो। त्यो भएर मैले छोड्ने बेलासम्म के भयो भने हजुरले भने सब 45 सालमा मैले छोडेँ। सुर्खेतमा रेडियो नेपाल क्षेत्रीय स्थापनाको घोषणा भयो। 43 सालदेखि हामी नेपालबाट नेपाल बाटो खुल्यो, यो अहिलेको जुन बाटो छ हाम्रो, रात्रि बस चल्न थाले र सुर्खेतमा रेडियो स्टेसन खुल्ने भयो। हात हातमा फोन आए, सञ्चारले पनि नजिक गरायो, यातायातले पनि नजिक गरायो र रेडियो नेपालमा 3 वर्ष जागिर खाएको मान्छे 45 सालमा छोड्दा उहाँ रेडियो बन्छ भनेपछि त मलाई त रेडियोको आँगन चाहियो भने त जागिर त होइन नि त मेरो, ज्यालादारी गर्ने हो, उहाँ पाए काम उहीँ गरिदिने भनेर जब त्यो रेडियोले पनि पछ्याउँदै गएपछि मैले भने अरे राजधानी त यहाँ आयो नि त मेरो आँगनमा, अनि रेडियोको बत्ती बलेको उज्यालो मेरो आँगनमा देखिन्छ, अनि यो उज्यालो छोडेर फेरि म त्यो अँध्यारो सुरुङतिर छिरेँ त उज्यालो त यहीँ आयो नि त भन्ने खालको एउटा सकारात्मक सोच भयो। र अर्को के भयो भने मलाई अति अति जिन्दगीमा चोट परेको, पढ्दा पढ्दै बाटो मोडियो। आफूले शिक्षाको राम्रो मैले क्याम्पसको ढोका टेक्न पाइनँ भनौँ न। आफू यता हुँदा केटाकेटीको लागि एकातिर दुईतिर हुँदा केटाकेटीको लागि पनि भविष्य बनाउन सकिएन। अनि केटाकेटीको पनि अलिकता शिक्षा दीक्षा र एउटा माया पालन पोषणमा त्यो पनि अन्याय भयो। जन्माइदिने आफ्नो दायित्व नभए त्यो भयो। अनि मलाई अब तेरो बाजे बजाउने, तँ बजाउने, तेरो छोरो बजाउने, यो त सन्तानै हान्ने जस्तो भयो। त्यो बेला कुरो हो, अहिले त छ नि, अहिले पो बजाएर पैसा आउँछ र वरपर ए मेरो छोरोले बजाइदियो हुन्थ्यो, नाचिदियो हुन्छ भनेर। त्यो बेलामा नआउने बेलामा त बजाउने भयो भने गर्ने के त? मैले 40 वर्ष अगाडिको कुरो गरेको छु, 40 वर्ष अगाडि। पछिबाट अब यसरी हामी भाँसिँदै गयो भने र तेस्रो पिँढीले सकेसम्म मेरो शिक्षा जति मैले लिनु थियो त्यो लिनु त्यो पुरा होस्, छोराछोरीको पनि त्यो फुलफिल होस्, तेस्रो सन्तानले शिक्षा प्राप्त गरोस् सबभन्दा पहिला भनेर त्यसपछि त्यो सोचमा गइसकेपछि अनि यहाँबाट गइसकेपछि मैले एकहोरो मन फेरि किन गरेँ भने म अब अरू सङ्घ संस्थाबाट कुनै त थिएन, यो निजी स्कुलहरूमा एउटा अतिरिक्त शिक्षक, खेलकुदका शिक्षक थिए, त्यस्तै सङ्गीत कला साहित्य भनेर स्कुलमा सुरुवात गरियो। गरेपछि अतिरिक्त शिक्षकको हिसाबमा मैले 2045 सालमा काठमाडौँ छोडेँ। 46 सालदेखि गएर स्कुलको चाहिँ त्यो बच्चा बच्चीकोलाई सेवा गर्न थालेँ। 49 सालमा बल्ल नाति जन्मियो। 52-53तिर त्यसलाई स्कुलमा लगेर भर्ना गरेँ। अहिले नातिले डिग्री गरेको पनि 2 वर्ष 3 वर्ष हुन लाग्यो गरेर जागिर खाएर बस्यो। म अहिले पनि त्यही नातिलाई पढाएको स्कुलमा अझ पनि म केटाकेटीसँग खेल्दैछु। यसपटक पनि यो 10 गते स्कुल खुल्छ, 11 गते म स्कुल जानुपर्छ गरेर त्यसरी त्यो भविष्य मैले भविष्य देखेँ। स्कुलमा मैले आज एउटा सिकाएको मादल सिकाएको बच्चा त 50 वर्ष पछिसम्म बजाउँछ। आज मैले एउटा सानो चाडपर्वमा एउटा 8-10 क्लासको बच्चालाई गएर त्यो 40 वर्षसम्म त्यसले सम्झिन्छ भनेर साँच्चै म के भएँ भने त्यो समाजमा परेँ। र त्यहाँभन्दा ठुलो मैले बाहिर गएर वरपर गरेर जति चाहिँ त्यो कृतिहरू गरे पनि वरपर गरे पनि त्यो पढ्नका लागि हुनेछ, हेर्नका लागि हुन्छ, तर बुझ्नका लागि यो भविष्य नै काफी छ भनेर त्यसरी एक धेरै कुराहरूले मलाई प्रभाव गरेपछि आफ्नो कर्म पनि छोडिनँ र जुनभित्र खट्किएको एउटा भावना थियो, मैले शिक्षापट्टिको आफू ठगिएको छोराछोरीको गर्न नपाएको त्यो तेस्रो पुस्तामा गएर मैले पूर्णता पाएँ। किनभने अहिले मेरो परिवारभरिमा घरभरिमा एउटा डिग्री गरेको भनेको मेरो नाति गरेँ, ग्रेजुएसनसम्म गरेँ, डिप्लोमासम्म गरेँ, तर एउटा अहिले तेस्रो पिँढीमा आएर परिवारभरिमा एउटा नातिले लिँदाखेरि त्यो पनि के पर्थ्यो भने त्यहीले दियो नि मलाई। त्यो भएर मैले शिक्षा संस्कृति, शिक्षा बिना संस्कृति, संस्कृति बिना शिक्षा, यो चाहिँ अहिले त कस्तो लाग्छ भने ज्यान बिना प्राण, प्राण बिना ज्यान छैन जस्तो लाग्छ। अब मैले त्यो 4-5 वर्षको बच्चालाई सिकाएको बुझाएको कुरो त त्यो त 70 वर्ष बाँच्यो भने त 60 वर्षलाई गयो, 80 वर्ष बाँच्यो 75लाई गयो। यिनी यिनी कुराहरूले प्रभाव गरेर हो, मेरो आफ्नो व्यवहारिक कुराले हो। संसार हेरेर म बाँचिनँ, बाँच्नु कसरी पर्छ भन्दा पनि यो कसरी सबैलाई बचाउने, गीत कसरी बचाउने हो, सन्तान कसरी बचाउने हो, है कसरी गर्ने, एकभन्दा अर्को अपुरो छ। घर बिग्रिएर कर्म सब्रियो भने त घर त बिग्रियो त। त्यो सन्तुलनलाई मिलाउनलाई मलाई कर्म र यो जन्मलाई मिलाउनलाई मैले अहिलेसम्म त्यो सन्तुलितमै रहँदा रहँदा न म हाई हाई भएँ, मैले सुस्ताएर पनि बसिनँ, पुग्नु छ भनेर पनि दौडिनँ। अहिलेसम्म मेरो यात्रा यसरी नै चलेको छ।
जस्तो चार दशक चाहिँ पछाडि चाहिँ तपाईँ एउटा महत्त्वपूर्ण पुरस्कार प्राप्त गर्नुभयो, यसको पछाडिको अवस्था, जस्तै पुरस्कार पाउँदै गर्दाको अवस्था र त्यस पछाडि त्यसको ब्याकग्राउन्ड अनि योसम्म आउँदाको अलिकति अनुभव सेयर गरिदिनु।
अनुभव त केही छैन। अब साँच्चै भनौँ भने मैले त यो भन्न मलाई कति पनि अप्ठ्यारो लाग्दैन। आज त्यो निर्णायक ठाउँमा यदि म पनि बस्थेँ भने कसलाई दिनुपर्छ भनेर छान्ने ठाउँमा पनि म बस्न सक्थेँ जस्तो मलाई लाग्छ। यदि म पनि कुनै यो राष्ट्रले दिने अथवा राष्ट्रले गर्ने, यही भए त्यो होइन, यो राष्ट्रले, मैले राष्ट्रलाई भनेको छु, कुनै सङ्घ संस्थामा कसलाई सम्मानित गर्ने त भनेर त्यहाँनिर सल्लाह दिने अथवा यसलाई दिए हुन्छ भनेर मैले पाउने भन्दा पनि कसलाई दिने भनेर सोधेको भए यसले पाउनुपर्छ भन्ने स्थानमा पुगियो। यसमा केही छैन, कर्म गर्दै जाने हो। र मलाई एउटा सन्तोष लाग्यो के भने सपना बिच पाएको धन बिउँदैन हातमा। मेरो लागि यहाँ काठमाडौँमा बोलिदिने कोही पनि छैन। मेरो लागि न मेरो कुनै ठाउँ पहुँच छ, कुनै पनि ठाउँ भन्नुहोस्, जसको राजनीति परिवार राजनीतिमा छैन त्यसको काहीँ पनि केही पनि छैन। कला संस्कृति मार गोली हुँदा जहाँ आफ्नो आफ्नो ठाउँमा छँदैछ, केही छैन। मैले आफ्नो तपस्या, आफ्नो समर्पण र यो होला भन्न पनि होइन, यो हुन्छ भन्न पनि होइन। जबसम्म मैले गरेको काममा टिका टिप्पणी हुँदैन, मेरो सिद्धान्तमा म जो हिँडेको छु जहिलेसम्म त्यहाँ कुनै औँला उठ्दैन तबसम्म मैले ठिकै गरेको छु भने। राम्रो गरिस् भनेपछि व्यङ्ग्य पनि हुनसक्छ, राम्रो गरिस् भने बिगार्न खोज्ने कुरो पनि हुन्छ। कोहीले पनि केही बोल्नु भने चाहिँ मैले राम्रो गरिरहेको छु भन्ने हुन्छ। त्यही आफ्नो बाटो लागेँ। त्यसले गर्दा अब हामी त कमसेकम राष्ट्रलाई दिनेलाई एउटा छनौट गर्न पाउनु पर्ने अवस्थामा आएर राष्ट्रले हामीलाई यो अवस्थामा आएर एउटा सङ्घ संस्थाले हामीलाई सम्झियो, तर त्यो सम्झिए पनि गौरव छ। किन गौरव छ भन्दा त्यो सोच त राष्ट्रको हुनुपर्थ्यो, तर एउटा संस्थाको भयो। राष्ट्रको बुद्धि धेरै भयो, संस्थाको विवेक भयो। विवेकले देखेर यो प्राप्त भएको, बुद्धिले भइदिए भए यो पनि हुन्थ्यो कि हुँदैन थियो, यो भन्न केही अप्ठ्यारो छैन। त्यो भएर कर्मको फल हो, कर्मको फल हो, कर्मको फल हो। म एउटा अब यसको यो सूत्रधार हुँ, जोडियो कर्णाली। अब मलाई त के छ र, मलाई त भुक्त मान्छे मान्छ। उहाँ कर्णालीले हाम्रो कर्णालीमा पहिलोचोटि जगत भवनमा भेग उहाँ चाहिँ उनीहरूलाई खुसी छ। त्यो भएर म त एउटा सूत्रधार हुँ, कोही त भइदिनु पर्यो भनेर केही आश्चर्य पनि लाग्दैन, केही दङ्गास पनि लाग्दैन। तर अलिकता प्रतिष्ठित, अलिकता विवेकले अलिकता राम्रो गरेको जुन चाहिँ एउटा परिपाटी र अथवा त्यो वर्गले र त्यो तहबाट निर्णय भएको कुरामा आफूलाई अलिकति गौरव त लाग्छ। विवेकले अनुमोदन गर्नु भनेको त ठुलो स्थान हो नि। बुद्धिले त जे पनि गर्न सकिन्छ, तर विवेक भनेको दुईवटा हुँदैन। बुद्धि उल्टो पनि हुन्छ, सुल्टो पनि हुन्छ। विवेक उल्टो सुल्टो भन्ने हुन्न, विवेक भनेको एउटै हो। दुई आँखा बुद्धि भयो, दुई आँखाले हेरे पनि एउटै देखिन्छ, त्यो विवेक हो। त्यो भएर म यसचोटि यो विवेकको निर्णय हो र मैले पनि समर्पण भएर काम गरेको हुँ, मेरो व्यक्तिगत केही छैन। त्यसले गर्दाखेरि यो एउटा संयोग भनौँ कि हुनैपर्छ भनेर अथवा भएको, मैले भने नि कल्पना गर्न संयोग भन्छ नि कहिले कहिले, त्यस्तै मात्र।
तपाईँको चिनारी, परिचय र लगाव तिनटै विधामा उत्तिकै छ, नृत्य, वाद्यवादन, अभिनय। तर तपाईँलाई पर्सनल्ली भित्र अन्तर आत्मादेखि आत्मसन्तुष्टि चाहिँ कुन चाहिँ विधामा बढी मिल्छ?
अब एउटा अब के भन्नु, एउटा आमालाई एउटा सन्तानमा छोरा छोरी पल्तिर राखेर कसो भने त सन्तुष्टि एउटा हो, सही भन्नुभयो। सन्तुष्टि अब केमा भन्नुभयो, सन्तुष्टि केमा होला त म पनि कहिले कहिले सोध्छु। यो सबै विधा आवश्यक छ, सबै विधा आवश्यक छ। तर सन्तुष्टि आजभोलि कस्तो लाग्छ भने जस्तो यो बजाउने पाखुरा छन्जेल हो है, एउटा विधागत हिसाबमा। अब यो पाखुरा अलिक कमजोर हुँदै गयो, दुख्दै गयो भने बजाउन कम होला। त्यसपछि आएर गाउने पनि भोलि यो दाँत झर्ला, भोलि धोद्रो होला, त्यो पनि सुन्न नसकिने जस्तो होला। तर एउटा अभिनयको पाटो कस्तो छ भन्दा नबोल्दै जस्तो अवस्थामा भए पनि अभिनय भनेको एउटा जीवन्त छ। मलाई अति हृदय मनभित्रबाट आउने भनेको र यो जीवन्त पनि जाने भनेको अभिनय छ, अभिनय जस्तो लाग्छ। सबै बराबर छ, तर यी अवस्थाका छन्, जोबानका छन्, नाच्नु गाउनु बजाउनु जोबानको हो। तर नाट्य क्षेत्र जुन छ यो चाहिँ जीवनको, जीवन भन्दा त पर्यन्त पनि भन्छु। त्यसले गर्दा सबै छ। तर यति हुँदाहुँदै पनि जसरी मान्छेले एउटा माया प्रेम हुँदाहुँदै परिवारमा हुँदाहुँदै पनि छुट्टिनुपर्छ, छुट्टिनुपर्छ नि, श्रीमान श्रीमती छुट्टिनुपर्छ, है छोरी अर्का गरिदिएर माइतिर घर हुनुपर्छ, यो कुरा छ। तर दिगो हिसाबले जीवन चाहिँ अभिनयमा छ, सबै छ। र उमेरको लागि यो छ, अवस्थाको लागि गायन होला, उमेरको लागि मादल होला, तर यो सबैको मिश्रण हो। र पनि यसको अन्तिमसम्म परसम्म गयो भने यसको पछाडिसम्म अब यसमा लत बसिहाल्यो, अब लतमा बस्यो हातले बजाउन सक्दैन, अब गाउन सक्दैन। तर त्यो गाउन नसक्नु र बजाउन नसक्नु बेलामा उसको पछुतो भएर ऊ भइराखिन्छ नि, त्यही हो अभिनय। जब ऊ दुइटै गर्न नसकेर एउटा चाहिँ त्यो सम्झनामा डुब्छ, त्यो अभिनय हो। अब त्यो अभिनयले डुबाउँदै कहाँसम्म लग्छ। त्यो भएर सबै राम्रै छन्, तर पनि म जीवन भनेर अभिनयलाई भन्छु।
पछिल्लो समय मौलिक गीतहरूमा चाहिँ मादलको ट्रेन्ड घट्दै गइरहेको, यसको महिमा मर्दै गएको जस्तो हजुरलाई कतिको फिल हुन्छ?
होइन, त्यो त एकको ठाउँ अर्कोले लिनु भइसक्यो। अहिले पनि के भयो भने मादलको ठाउँ सही हो हजुरले भनेको। अहिले के भयो भने यो प्रविधिले गर्दा अहिले हाम्रो रेडियो कहाँ गए, रेडियो कहाँ गयो, क्यामेरा कहाँ गयो, घडी कहाँ गयो, टिभी कहाँ गयो, कहाँ गए तिनी, कहीँ कतै कुना खोज्यो भने भेटिनन् ती चिज। यस्तै प्रविधिले के गरिदियो भने अहिले आएर यो वाद्यहरूको पनि प्रविधिले के गरिदियो भन्दा धेरै चिजहरू वाद्यमा लगेर यसलाई चाहिँ विद्युतीय उ गरिदियो। अब त्यो मान्छेले सजिलो पाएपछि गाह्रो काम त गर्दैन र सबै कुरा हामीले सहजताको लागि हामीले सबै कुरा जसरी पन्छायौँ, घडी हेऱ्यो हातमै छ, टिभी हेऱ्यो हातमै छ, रेडियो हेऱ्यो हातमै छ, अब जे हेऱ्यो पनि एउटा फोनमा छ नि त, कति चिज खायो हेर्नुहोस् त। अनि बाजा पनि त्यस्तै गरी गराइदियो। अब बाजा पनि गराइदिएपछि त त्यो कम हुनु पनि स्वाभाविक हो। अब त एक दुई वर्ष दुई चार वर्षपछि त मादलको स्वर हालेको गीत सुन्न पाए जीवन त भन्छ नि, सुन्न पाए कस्तो हुन्छ त भइसकेको छ त्यो। अब समयको प्रभाव पनि हो, समयको आँधी पनि हो, समयको हुरी पनि हो, र पनि यो बजाउन नछोड्नु पर्ने, किनभने क्रियाशीलता कम हुँदै गयो भने अल्छी हुन्छ, अल्छी भयो भने पाटे हुन्छ, पाटे भयो भने त्यो खाते हुँदै पछि चाहिँ त्यो जाते हुन्छ। र सबै कुरामा त्यही नै प्रयोग नगरेर हाम्रा जीवन्त चिजहरू पनि हामीले प्रयोगमा ल्याउनु पर्ने हो। कतिपय चिजहरू त यो बाजा यसरी जीवन्त बजेको छैन भने रेडियोबाट नबजाउनु भनिदिनुहोस् त, भोलि बिहान सबै हाजिर। विद्युतीय प्रयोग गरेका बाजाहरूको यहाँबाट रेडियो नेपालबाट प्रसारण गरिँदैन, जीवन्त बाजा बजाएका गीतहरू मात्रै सञ्चार माध्यमबाट भनेर भोलि सबै सञ्चार माध्यमले नीति पार गर्न साथै पर्सिदेखि स्टुडियोभरि मादल हुन्छ नि, स्टुडियोभरि सारङ्गी बाँसुरी फेरि आउँछ। तर जबसम्म हामीले यो सहजतालाई प्राथमिकता दिइसकेका दिएका छौँ, सजिलो त मानेका छौँ, के विरोध गरे चाहिँ पनि लाग्ला, तर हाम्रो सोच्ने, कर्म गर्ने र श्रम गर्ने चाहिँ हामी रास भइसकेका छौँ। अब यसपछिको पिँढी त के होला, यिनी बारेमा नजाने गाउँको बाटै नसोध्ने भने चाहिँ मलाई चाहिँ कहिले कहिले सम्झिएर के भनौँ, खोइ के भन्नुहोस् त, के भनौँ, केही छ? मैले यति मात्रै हो, भोलि सञ्चार माध्यममा बन्ने जति पनि गीत छन् तिनी जीवन्त जीवन्त बजाइएका वाद्य यन्त्रका गीतहरू मात्रै यो सञ्चार माध्यममा बजाइन्छ भनेर भोलि सबै एफएमदेखि लिएर सबले चाहिँ एकचोटि त्यो अभियान चलाइदियो नि त।
अनि कसले जान्छ विद्युतीय लयको ढ्याङ ढ्याङ ढुङढुङमा जान्छ, किनभने त्यो बजाउँदै बजाउँदैन। अब हामी त्यो त्याग्न सक्दैनौँ, सहज त्यसमा छ, फेरि त्यो जुटाउन कति गाह्रो छ, अब त्यसमा सहजता छ। त्यो भएर धेरै कुरा ह्रास भइसकेका छन्, धेरै कुराहरू हामीबाट बिदा लिँदैछन्। अब कुरा गऱ्यो कुरैको दुःख भन्ने
एउटा पुरानो प्रसङ्ग सेयर गरिदिनु न, यहाँ सम्झना लागेको एउटा तपाईँले एमपुरीमा जिउँदो मान्छे नाटक रिहर्सल पनि गर्नुभयो, तयारी पनि गर्नुभयो, स्टेजमा जानुभयो, अनि नाटक अब मञ्चन हुने टाइममा चाहिँ एउटा खड्को आइलाग्यो भनौँ अथवा एउटा त्यहाँ इन्सिडेन्ट आइलाग्यो।
यस्तो थियो। सही भन्नुभयो, यो कति पनि ढाँट्नु हुँदैन। पहिले पहिले के थियो भने यो पञ्चायतकालमा किन त्यो लुकाएर छिपाएर कुरा, पञ्चायतकालमा कुनै पनि मञ्चन गरिने, प्रकाशन गरिने, मलाई लाग्छ प्रकाशन पनि होला। त्यो बेला के थियो भने कुनै पनि त्यो प्रकाशन गर्ने र प्रदर्शन गर्ने चिजमा एउटा उ लिनु पर्थ्यो, के भन्छ त्यसलाई, प्रदर्शनको लागि स्वीकृति लिने सेन्सर भन्छ। चलचित्र पनि सेन्सर बोर्ड छ त, सेन्सर बोर्डले पास नगरेको हो र सेन्सर बोर्डले गरेको चलचित्र देखाउन पाइँदैन नि। त्यो भएर त्यो बेलामा विशेष गरी कुनै पनि हुने रङ्गमञ्च कर्ममा त्यो सम्बन्धित निकायलाई, प्रशासनलाई हामी यो कार्यक्रम गर्दैछौँ, यो नाटक भनेर त्यो बजारमा पाइने पुस्तकहरूको, चाहे तपाईँ त्यो बेलाका ती नाटकका पुस्तकहरू, अब एउटा कुनै पनि कार्यक्रम गर्दा त्यसलाई पहिला सेन्सर गर्थ्यो र त्यसमा देखाउन हुने नहुने गर्न नहुने भनेर त्यो सेन्सर बोर्डले पास गरे मात्र देखाउने त्यो थियो। र त्यो यमपुरीमा जिउँदो मान्छे पनि त्यो त झन् डर लाग्यो कि त्यो के थियो भने त्यो व्यङ्ग्यात्मक नाटक थियो। र व्यङ्ग्यात्मक नाटकमा के भयो भने त्यो राजपरिवारले नाचघरमा प्रत्येक वर्ष सांस्कृतिक यो संस्थानको जन्म जयन्ती विशेष कार्यक्रममा त्यो बेलामा राजपरिवारहरू त्यहाँ आउने कार्यक्रम हेर्ने पनि चल्थ्यो। र त्यो यमपुरीमा जिउँदो मान्छे पनि कस्तो पऱ्यो भने त्यो एउटा विशेषमा पऱ्यो, त्यस्तै कार्यक्रम विशेषमा। अनि त्यो बेलामा अब सबै गर्दाखेरि सेन्सर भयो। सेन्सर हुँदाखेरि जुन हिसाबले अब एउटा सोझो हिसाबले हामीले त वैदिक हिसाबमा ल्यायौँ। अब रामलाई त राजै भनिरहेको छ, रावणलाई राजै भन्छ, यमराजलाई राजै भन्छ, सबै राजै राजै छन्। अब त्यो राजाको नामै लिनुहुन्न भन्ने त हामी कहिले कल्पना गरेन नि, त्यो धर्मग्रन्थमै रात दिन पढिरहने। त्यो बेलामा त्यस बेलामा सेन्सर हुँदा यो चाहिँ नगर्ने, अब यहाँ पनि यो गद्दी राख्ने, त्यहाँ माथि यमराजलाई राख्ने, अनि अगाडि चाहिँ त्यो किङ सो भन्छ, अब त्यो राजपरिवार उसले हेर्ने, त्यो त भएन नि भनेर त्यो सेन्सर गर्नेले काटेपछि बरु यहाँबाट देखाउने, यति निकालिदिने भनेर त्यो बेलाको त्यो हिसाबले भयो त्यो।
अहिलेको समयमा लोकगीतको संरक्षण कति हुन सकेको छ अनि लोकगीतको श्रोताहरूले लोकगीतप्रति रुचि नदेखाएका हुन् कि अथवा कमी भएको हो कि के होला?
होइन, रुचि त अब लोकगीत गीत मात्रै कसरी बच्न सक्छ र? भाषा बचे शब्द बच्ने हो, शब्दबाट लय हुने हो, शब्दलाई सिँगार्ने हो। अब सबै कुरा जुन आफ्नो मौलिकता हुन् ती मौलिकतालाई हामीले कतै अलिकति राम्रो बनाउने कुरामा आफैले त्यसलाई चाहिँ दायाँ बायाँ लगायौँ कि अब देश नसम्झिने, गीत नसम्झिने, आफ्नो लोक त्यो त सबैको जहाँ गए पनि मनमै छ। तर श्रोताको कुरा आयो, श्रोताको कुराहरूमा के छ भने सुनिन्छ, श्रोताहरूले सुन्छन्, गीत सुन्छन्, गीत नसुनिने होइनन्। तर कुरो के पर्यो भने अब हाम्रो यो लोक कि ऊ लोक भन्ने भयो, यो लोक कि ऊ लोक भने मतलब त्यो जुन एउटा चिनारी र पहिचान शब्दबाट, लयबाट, आफ्नो एउटा त्यो शब्द लयहरूबाट त्यसलाई चाहिँ अलिकता हामीले त्यो के गर्छ भने त्यसलाई अलिकति राम्रो बनाऊ वरपर भन्दाखेरि त्यो लय शब्दहरू र केही चाहिँ अलिअलि आफ्नो पहिचानभन्दा बाहिर गयो जस्तो लाग्छ। किनभने सबभन्दा पहिला शब्दै पहिचान गयो। हामीले आउने पिँढीलाई अब अ आ इ भन्दा एबिसिडी पढायौँ, त्यही पिँढी हो अहिलेको लोक गर्ने। अब त्यो पिँढीले भाषा कति बुझ्यो? अनि हामीले अब यो आफ्नो गीतहरूलाई वरपर ए यो गीत भनेको हा हु यस्तै यो बैरा भनेर हामी ढ्या चिच्याउने कराउने उफ्रिने, अब यस्तो यस्तोतिर पनि त्यो प्रभाव भयो। त्यो भएर अहिलेको पिँढी भनेर कसलाई भनौँ? अहिलेको पिँढी भनेर हजुरले भन्नुभयो, हजुरकै कुरो गरौँ, हजुर अहिलेको पिँढी हो है। अब आफै पनि भन्नुहोस् त, अहिलेको पिँढीको रुचि के छ? कसैले यो तामाङ सेलो सुन्न सक्छ? सक्दैन। कसैले बालन, कसैले सोरठी, हाम्रो देउसी भैलो सुन्न सक्ने धैर्यता गर्ने छ र? छैन। गीत त जहाँ छ त्यही छ, हामीले नै त्यसलाई छोड्दै छोड्दै हिँडेको छौँ। त्यो लय पनि कहीँ जान्न, गीत पनि कहीँ जान्न, सङ्गीत कहीँ जान्न। हामीले कति अँगाल्यौँ र अँगाल्न सक्यौँ भन्ने मात्रै कुरो हो। तर पहिलेभन्दा धेरै धेरै यो आफ्नो पहिचानमा अथवा आफ्नो लय भाकामा धेरै परिवर्तन भइसकेको छ।
अर्को जिज्ञासा, उता के के हुँदैछ यता बाढी पसेर फेरि हामी दुखीकै खायो कलेजो भन्ने यो गीत चाहिँ गाउने अवसर कसरी, ए अभिनय यसमा चाहिँ कसरी जोडियो?
होइन, त्यो अभिनयको पाटो, अभिनयको पाटो हो, अभिनयको पाटो हो। यो गीतको रचयिता हाम्रो सङ्गीत श्रोताजी हुनुहुन्छ, गाउने अन्जान बाबु शर्मा हो। यो गीत 65 सालतिर कोशीमा बाढी आउँदा सर्जकले लेख्नुभएको रहेछ। 70तिर यो गीत रेकर्डिङ भएछ। अनि 70तिर रेकर्डिङ हुँदा 71 70को मा रेकर्डिङ भएको गीत संजोगले साथीहरू सब हामी एउटै भेटघाट नजिकै साथीहरू हो। 70मा त्यो गीत रेकर्डिङ भएको गीत मेरो हातमा पर्यो, मेरो हातमा पनि पर्यो। अनि 71मा बाढीले सुर्खेत डुबायो। अनि त्यो सन्दर्भ र त्यो गीतको एउटा त्यो अवस्थाको एउटा समीप्यता थियो। त्यसपछि एउटा त्यो गीतलाई समाचारमूलक बनाएर अथवा बाहिर बाहिर अहिले त सबै बाहिर त सञ्चारको उ छ, बाहिरतिर पनि यो समाचार जाओस्, पत्र पत्रिका नपुगे पनि आज छरिएर हामी नेपालीहरू कहाँ कहाँ बस्छौँ भनेर एउटा समाचारमूलक केही गरौँ भनेर त्यो बनाएको हो। त्यो एउटा त्यो समयसँग सन्दर्भ खाएको हो, त्यति मात्रै हो। त्यसमा मैले के भेट्छु भने त्यो हजुरले कुरा उठाउनु भयो, अब यो गीत त आफूमा छँदैछ, मेरो अभिनयको पाटो पनि हो र मैले सयौँ नाटकहरू त खेलेँ, तर सयौँ नाटक खेले पनि यो एउटा 3 मिनटको एउटा छायाङ्कनले, एउटा भ्युजले मलाई चिनायो। त्यत्रो नाटक खेल्नेजेलसम्म, त्यत्रो स्टेजमा काम गर्नेजेलसम्म कोहीले के भन्न, यो एउटाले त्यति चिनजानी गरायो। गराइसकेपछि के भयो भने मैले आफूलाई के सोचेँ भने अहिलेसम्म गरेको अभिनयको कमसेकम मैले पात्रलाई नसक्ने छैन, सक्ने जतिलाई मैले पात्रलाई न्याय दिएको छु, दिन सकिने रहेछ भनेर त्यो एउटा अभिनयको निखारको पाटो हो। अब दृश्यको जमाना आएको हुँदा पहिला श्रवण मात्रै थियो, गीत ठिकै थियो, अब यो अहिले दृश्यको जमाना आयो, त्यसले गर्दाखेरि त्यो हाई हाई भयो, त्यति नै हो।
मलाई एक दुईवटा यो मादलकै कुराहरू र अलिकति लोक गीत सङ्कलनको कुराहरू केही सोध्न मन लागेको छ यहाँलाई। जस्तो यहाँ चाहिँ अब 41-42 सालदेखि गाउँ पसेपछि झन्डै 40 वर्ष त एक सरो गाउँमै बसिराख्नु भएको छ भनौँ एक प्रकारले, होइन? अनि 45 पछि त ढुक्कै त्यतै बसियो।
45 पछि
जस्तो अघि यहाँले भन्नुभयो नि यो नृत्य गर्नेहरू पनि केही बेर गर्छन्, गाउने पनि केही बेर गर्छन्, तर मादल बजाउने चाहिँ बजाइराख्नुपर्छ, होइन? जस्तो यहाँले चाहिँ एक लामो समय कति समयसम्म मादल बजाउनु भएको छ?
होइन, त्यो समय त यसो छ, त्यो के हुन्छ भने अब यो कति समयभन्दा पनि हामी बजाउँदाखेरि गाउँघरमा साँझ नाच्न गाउन बस्यौँ कहिले उज्यालो पनि हुन्थ्यो। साँझ बस्यो भने बिहान उज्यालो हाले बसाइदिने, उज्यालो पनि हुन्थ्यो। अब समय हेरी अवस्था हेरी, जस्तो अब कहिले अब जात्रा भनौँ यो नाच्ने गाउने ठाउँमा पनि समय पिरियड कति बेलाको हो। जस्तो हामीले एउटा कार्यक्रम गयो 1 घन्टाको, 1 घन्टाको कार्यक्रमसम्म नाच र गीत मात्रै भयो भने त 1 घन्टासम्म बजाउनु पऱ्यो, 3 घन्टासम्म भने 3 घन्टासम्म बजाउनु पऱ्यो, अखण्ड हो भने रातभरि बजाउनु पऱ्यो। त्यसले गर्दा भर पऱ्यो।
रातभरि पनि बजाउनु भएको छ।
त्यो परिन्छ किन पर्छ, ए रातभरि कति कति छ रातै कटाउनु पर्ने। अब गाउँघरमा पूजा लगाए, अब कुनै चाहिँ पर्व विशेषमा एक ठाउँ जम्मा भएर नाच्न लाग्यो भने त साँझ बसेदेखि बिहानै हो नि, छर्लङ्गै उज्यालै बनाइदिने हो। त्यस्तो पनि हुन्छ। जस्तो भजन कीर्तन, अब अखण्ड कीर्तनहरू भन्छ, भजनहरू, अब कुनै अब तीर्थमा गयो रातभरि जागराम बस्ने, बजाउने नाच्ने भनेपछि अब त्यो बजाएको बजाइ बजाएको बजाइ बजाएको बजाइ प्लेनै जस्तो रफ्तार त नहोला, तर गाडीको जस्तो अडिने हो, हिँड्ने हो, अडिने हो, हिँड्ने चाहिँ गर्दाखेरि अहिले पनि रातभरि बजाउँदा अझै पनि दिक्कत हुँदैन। एक रात अझै पनि बसेर मजाले एक दिन एक रात अझै पनि बसेर आनन्दसँग आफ्नो आनन्द लिन सकिन्छ।
अनि जस्तो बीसौँ भाकाहरू बजाउनुहुन्छ यहाँ होइन, त्यो मध्ये चाहिँ जस्तो एकदमै यहाँलाई चाहिँ यो चाहिँ मेरो हातैको भाका हो जस्तो चाहिँ कुन भाका लाग्छ, त्यो एकचोटि हामी सुन्न पनि पर्यो।
ए हजुर, यो मादलको अलिकति प्रकार, मादलकै तालहरू त धेरै हुन्नन्, ताल त एउटै हो, प्रकारहरू अलिकति हुन्छ, आफू आफूले कसरी प्रयोग गर्ने भन्ने कुरो। त्यो भएर सही कुरो यो कुराकानीको टुङ्ग्याउनेमा अन्तिममा म चाहिँ यो 29 सालमा जुन प्रथम नाचघरमा हामीले गऱ्यौँ त्यो बेलाको गीत नाचमा जुन गाइएको थियो त्यो गीतमा बजाएको मादल म यो अन्तिममा हजुरहरूलाई समापनमा दिनेछु।
मलाई एउटा सानो जिज्ञासा, जस्तो लोकगीत सङ्कलन यहाँको एउटा परिचय हो नि त, लोकगीत सङ्कलन।
हजुर,
जस्तो लोकगीत सङ्कलनको क्रममा चाहिँ यहाँ अब कर्णाली क्षेत्र पश्चिम बाहेक अन्यत्र कता कता घुम्नुभएको छ?
मैले अहिलेसम्म यो आफ्नो जुन क्षेत्रमा छ त्यहाँभन्दा बाहिरको अन्यत्रको अध्ययन नौका मेरो छैन। आफ्नो समाज मेरै भेगमा, मेरो छेउमा त्यहाँ जे जति मैले भेटेको टिपेको हो। अहिलेसम्म खोजै भनेर म कुना कुनासम्म वरपर गरेर खोजीको लागि गएको छैन।
आफ्नै भेगमा
बरु कुनाबाट जो जो आउनुभयो, आएकोले जे जे ल्याउनु भयो, उहाँहरूले व्यक्त गरेका, उहाँहरूले गरेर देखाएका, उहाँहरूले गाएर देखाएका, बजाएर देखाएका, उहाँहरूकै त्यो नासो मसम्म आएका भनौँ न, मसम्म जो आए। र अब त्यो त चासो त राखियो नि त, चासो त हामी एउटा 12 वर्षसम्म एउटा रङ्गमञ्चमा काम गर्दा हिमालदेखि तराईसम्मका, मेचीदेखि कालीसम्मका सबै नाचहरू त्यहाँ अधिराज्यमा हाम्रो जति पनि जात जाति संस्कार संस्कृतिका नृत्यहरू छन् तिनी त गरियो नि, तिनीहरू त गरियो, त्यसमा बजाइयो होला, तिनीमा चाहिँ सहभागी पनि भइयो। तर अहिलेसम्म मैले गरेकोमा मैले यो सम्पूर्ण भूगोलको अथवा भनौँ न सबै होइन, आफ्नो आफ्नो भेग
घुम्नु, आफ्नै भेगको मात्रै। अहिले हामीलाई के बजाएर सुनाउन लाग्नुभएको? उहाँले के भन्नु भने यस्तो अब उहाँ युवकै हुनुहुन्छ नि त, अनि माया प्रेमको पनि के एउटा भाका सुन्न पाए हुन्थ्यो।
होइन। म माया प्रेमको भाका भन्दा पनि म एउटा मादलको बोल म माया प्रेमकै भाका, प्रेम त म स्वयं हुँ, भाका मादलले बोलोस्, अब गीतै गाएर प्रेमकै कुरा गर्ने हो भने मै हुँ, मलाई हेर्नु होला, स्वर मादलको सुन्नु होला, भइहाल्यो, प्रेम पनि भइहाल्यो, स्वर पनि भइहाल्यो। त्यस्तो गीतहरू धुमधाम गरेर मेरो केही छैन बाबु। र एउटा मादलको विद्यार्थी भएको नाताले मैले मादल हेर्दा हामी भन्छौँ यसको पनि एउटा बोलको क्रम हुन्छ र त्यही बोलको क्रमहरू पछि गएर जुन हुन् तिनी गएर तालमा हुन्छन्, विभाजित हुन्छन्, तालबाट विभाजित हुँदै प्रकार भएर खेल्छन्, कुरो त्यति नै हो। त्यो भएर म एउटा क्रमबद्ध तरिकाले मादलको हाम्रो सोरठी भन्ने छ, यो मादलमा यति नै हामीले बजाएर यति गरेनौँ भने त्यो अरू बजाएको बजाएको जस्तो मात्रै हो, बजाउने मात्रै होइन, मादल एउटा तालको बाजा पनि हो र यसको मूल ताल र जुन हो त्यो त्यसबाट पछि प्रकारहरू आउने, अघि मैले बजाएका त्यो प्रकारहरू हुन्। त्यो भएर श्रद्धेय गुरु सुबिसाले हामीलाई 6 महिना यो मादलको सोरठी नाच सम्बन्धी एउटा प्रशिक्षण दिँदा एउटा जे उहाँहरूबाट पाएको थिएँ, एउटा सानो म एउटा सोरठीको लामी ताल हुँदै त्यसलाई छोटी तालमा ल्याउँदै त्यहाँबाट अलिकता चरित्रमा गएर अनि ख्यालीमा ल्याएर हुन्छ, ख्यालीपछि आफ्नो अनुकूलले आफ्नो आफ्नो हिसाबले अनि त्यसपछि जसले प्रयोग गरे पनि झ्याउरे ख्याली भनेर प्रयोग गर्नु, म त्यति चाहिँ प्रस्तुत गर्छु। यो सोरठीको लामी ताल, लामी तालपछि छोटी ताल अनि एउटा चरित्रको प्रकार र त्यसपछि आएर मारुनी भन्छ। यति 4 चरण गऱ्यो भने अनि त्यो 4 चरणपछिको अनि झ्याउरे ख्याली त्यो हुँदै जान्छ, त्यति मात्रै हो। यो सानो एउटा म सोरठीको।
लामी ताल। अब यसलाई आधामा ल्याउने। अब हामी चरित्र तालतिर लाग्छौँ। यो चरित्र ताल भन्छ, यो यसैमा गाँसिएर आउँछ। र अब ख्यालीतिर यसरी यो मादलको चरणहरू टुङ्गिएपछि अब हामी चलन चल्तीमा झ्याउरे ख्याली भन्छौँ। यही ख्यालीलाई, यही झ्याउरेलाई हामीले प्रयोग गरेको हुन्छौँ। र यो मैले हजुरहरूलाई एउटा सानो यो अहिले जुन बोल बजाएँ मादलमा हामीले प्रारम्भिक सिक्दा र कसैलाई सिकाउँदा पनि हामीले यहीँबाट सुरु गऱ्यौँ भने प्रारम्भिक ऊ हो। र एउटा कुरो, एउटा अलि ऐतिहासिक कुरो भयो। अब ऐतिहासिक भनेपछि मेरो लागि त 29 साल भनेको त, र त्यो बेलामा जुन गीत हामीले ल्याएको थियौँ, म त मादले, म आज त्यो 29 सालको एउटा सकिनँ कि 29 सालको जुन मैले बजाएको बोल हो त्यो बोलको म सानो स्मरण गर्न चाहन्छु। यो मेरो सम्पूर्ण हेर्ने दर्शक महानुभावहरू सम्पूर्णमा म एउटा यही मादलको एउटा बोलबाट सबैलाई स्वागत गर्छु। र यो नै मेरो हजुरहरूपट्टिको मेरो चाहिँ कोसेली रहनेछ भनौँ, कोसेली नै भनौँ अथवा यही मेरो एउटा प्रस्तुति। यो 29 सालमा जुन 14 नृत्य प्रतियोगितामा झ्याउरे नाच थियो त्यसैमा प्रयोग गरिएको बोलको यो एउटा झलक।
57 वर्ष लामो यहाँको यो साङ्गीतिक क्षेत्रमा 57 वर्ष लामो अनुभव, यहाँले भन्नु 25 सालदेखि मैले सुरु गरेको भन्ने हिसाबले यो अनुभवको चाहिँ कथाहरू, त्यसको यहाँको आफ्नै अनुभवहरू र त्यो क्रममा यहाँले भोगेका कुराहरू हामीलाई यहाँ आएर सुनाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यही कर्मभूमि हो मेरो यो राजधानी। आज यहीँ भोगेका कुराहरू र यही ठाउँमा आएर एउटा आफ्नो कर्म थलोको स्मरण गर्न पाउनु र आफ्नो अग्रजहरू सहयात्रीहरूलाई सम्झिन पाउनु, त्यो पनि कर्मथलोमा बसेर, यो पनि मेरो सौभाग्य हो। यो सौभाग्य हजुर जुटाइदिएकोमा देशसञ्चार चौतारी परिवारप्रति फेरि पनि म आभार व्यक्त गर्छु। नमस्कार।
यो हाम्रो कार्यक्रम चाहिँ अब यो एक हप्ता पछाडि तिहारमा बज्छ, त्यो भएको भएर तिहारको एउटा छोटो बोल चाहिँ सुन्न पाए हुन्थ्यो।
बोलो छ तिहारको बोल सुन, यो भैली भन्छ।
तिहारको शुभकामना यहाँले मादलबाटै।
भैलीमा चाहिँ विशेष गरिकन भैलीको एउटै बोल छ, यो भैली भैली खेल्दा त्यसमा